एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ कवितालाई जस्टिस दिनको लागि, न्याय दिनको लागि महत्त्वपूर्ण जिम्मेवारी भनेको शीर्षक पनि राख्नु हो जस्तो मलाई लाग्छ।
साहित्यमा त तपाईँको के भन्दा हामी सेक्सपियरको नाटकहरू पढ्छौँ, चिन्छौँ सेक्सपियरलाई, होइन? सेक्सपियर मान्छेलाई गएर समात्नु परेन नि।
तिमीसम्म पुग्ने सिर्जन यात्राको म यात्री, तर बाटाहरू कति छन् भने म तिनलाई रोज्नमै अल्मलिएको छु। हरेक बाटोले मलाई तिमीसम्म पुर्याउने दावा गर्छ। बाटाहरू बाटाहरू बनेर होइन, बाटाहरू स्वयं तिम्रो अभिनय गर्दै तिमीसम्म पुग्ने बाटो छेकेर उभिएका छन् मेरो अघिल्तिर। भनेपछि चाहिँ यो ठ्याक्कै त्यहाँबाट इन्सपायर्ड होला वा के होला चाहिँ म भन्दिनँ, जस्ट द रोड लेस ट्राभल्डको रेमिनेसेन्स आउँछ इन अ गुड वे भनेर चाहिँ मलाई फिल भएको थियो।
यो किताब मेरो मात्र होइन, यो किताबमा चाहिँ आधाभन्दा बढी कुरा चाहिँ रोहनजीको छ, आधाभन्दा बढी, आधाभन्दा कम मेरो छ। त्यसकारण यो रोहनजी र मेरो दुवैजनाको संयुक्त किताब हो।
रित्तो डालो हल्लाउँदै हरियो चरा उडेपछि बिरानो एक्लो रुख निर्जनतामा सुसाइरहेको भनिसकेपछि चाहिँ त्यो रुखलाई कति एक्लो फिल भयो होला त।
यो किताबमाथि चाहिँ यति डिपली गएर चाहिँ स्ट्रक्चरदेखि लिएर चाहिँ त्यसमा युज हुने हुन्छ नि एलिटरेसनहरू सबै कुरा गऱ्यो नि। त्यसरी चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि त्यति डिप लेभलमा गएर चाहिँ सबै कुरा गर्छ भने। मलाई एउटा कुराले चाहिँ झस्कायो सर यसमा।
मेरो पुस्तादेखि चाहिँ सायद हामीले चाहिँ कविले पनि मैं तुम्हारा कवि हुँ टाइपको चिज चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्छ लेख्न।
सरले पनि अब आफ्नो पालामा दिनुभयो भने हुन्छ।
मेरो परिचय,
हजुर, आफ्नो परिचय अलिकति खुलाइदिनु।
हजुर, मेरो नाम अविनाश श्रेष्ठ हो। म पहिले पहिले चाहिँ त्यो एकाडेमी भन्ने ठाउँमा काम गर्थेँ, त्यहाँको पत्रिकाहरूको सम्पादक थिएँ म। अनि त्यसपछि बिहान चाहिँ यो क्याम्पस पढाउने काम, त्रिचन्द्रमा पनि पढाएँ केही वर्ष, केही वर्ष अमृत क्याम्पसमा पनि पढाएँ। अनि त्यसपछि नेपाली फिल्महरू पनि लेखेँ। सुरु सुरुमा नेपाली टेलिभिजन भर्खर सुरु भएको थियो, यहाँ लेख्ने मान्छे थिएनन्। म चाहिँ असमबाट आएको, असममा चाहिँ म असमिया फिल्म लाइनमै थिएँ, फिल्म क्षेत्रमै डुलेर हिँडेको हुनाले मलाई फिल्मको स्क्रिप्ट सम्बन्धी, डाइरेक्सन सम्बन्धी अलिअलि ज्ञान थियो। अब यहाँ त ठुल्ठुला मान्छेहरू थिए, तर स्क्रिप्ट लेख्ने मान्छे चाहिँ थिएनन्। र सम्भवतः नेपालीमा नेपाली टेलिभिजनमा स्क्रिप्ट लेख्न सुरुवात गर्ने मान्छे म हुँ। र नेपाली टेलिभिजनको पहिलो सिरियल चक्रव्यूह भन्ने, तपाईँहरू जन्मनु भएको थिएन होला, 2044 सालमा, 44 सालमा त्यो प्रसारण भएको थियो पहिलो नेपाली सिरियल। त्यसपछि तपाईँको चाहिँ त्यहाँ धेरै सिरियलहरू लेखेँ, टुक्रे फिल्महरू पनि लेखेँ नेपाली टेलिभिजनको लागि। अनि लेख्दा लेख्दै तपाईँको चाहिँ के थाहा भयो भन्दा चाहिँ नेपालमा चाहिँ अङ्ग्रेजीमा वा हिन्दीमा स्क्रिप्ट बम्बईमा लेख्ने कसैले, भूतले, घोस्ट राइटरले, अनि यहाँ ल्याएर नेपालीमा त्यसलाई अनुवाद गर्यो, अनि त्यसको नेपाली आफ्नै नाम राखेर फिल्महरू बनाउँथे। ठुल्ठुला डाइरेक्टर, म नाम नभनौँ। त्यो समयमा म नेपाल आएको, मतलब भन्नाले 39-40 सालतिर म नेपाल आएको थिएँ। अनि मैले अब हामीले नै किन नलेख्ने भन्दा पत्याउँदैन थिएँ। अनि मैले टेलिभिजनबाट सुरु गरेपछि चाहिँ आउनु थालेँ म कहाँ। अनि मैले सुरु सुरुमा चाहिँ नेपाली फिचर फिल्महरू पनि धेरै लेखेँ, 28-29वटा लेखेको छु। तर काम लाग्दो कुनै पनि छैन। अहिलेको समय भएको भए मलाई एकदम थकथक लाग्छ, म छिटो जन्मेँ, छिटो आएँ होइन। अहिलेको समय भएको भए अहिले त तपाईँको फर्मेटहरू पनि फेरिएको छ होइन। क्यामेराको चाहिँ हाम्रो टाइममा यत्रो यत्रो क्यामेरा हुन्थ्यो, बोक्न पर्ने, रिल बोक्न पर्ने, अहिले त छैन नि, सजिलो छ। र यो समय भएको भए सायद धेरै राम्रो काम गर्न सकिन्थ्यो होला। अब अहिले आएर म बिरामी छु, अस्वस्थ छु, अहिले पनि काम गर्ने इच्छा त लाग्छ, तर शारीरिक कारणले गर्दाखेरि मैले चाहिँ काम गर्न सक्ने अवस्थामा छैन। तर अझ पनि तपाईँको चाहिँ फिल्म राम्रो लेख्न पाए हुन्थ्यो, फरक लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा छ। मेरो समयमा चाहिँ कमर्सियल फिल्म त्यति बेला आवश्यकता भनौँ न जे थियो लेखेँ होइन। तपाईँहरूले कति हेर्नुभएको होला, एउटा साथी भन्ने फिल्म छ, राया समाल भन्ने मान्छे कुकुरको पछि पछि दगुर्ने, त्यो फिल्म पनि मैले लेखेको। त्यति बेला बहुत त्यो टेक्निकली बहुत गाह्रो चिज थियो कि कुकुरसँग तपाईँको मान्छे दगुर्नु भनेको गाह्रो कुरा हो होइन। जिन्दगानी भन्ने फिल्म एउटा सुपरहिट फिल्म हो त्यति बेलाको, जिन्दगानी भन्ने राया समाल, हाम्रो यो तपाईँको चाहिँ नयाँ हिरो दिलीप रायमाझीको पहिलो फिल्म थियो त्यो। अब यसरी थुप्रै फिल्महरू लेखेँ, तर फिल्मले चाहिँ मलाई के बोध भयो भन्दा कहीँ पनि पुऱ्याउँदैन मान्छे जहाँको तहीँ है। तपाईँले धेरै काम गरे जस्तो लाग्छ। अब अहिले नयाँ पुस्ताको मान्छेलाई त्यो दया आङ्ग्राईको अस्ति एउटा कार्यक्रममा गएँ, उहाँले मलाई चिन्नुहुन्न होइन, मैले 30वटा फिल्म लेखेँ भनेर के हुन्छ होइन, अहिलेको मान्छेले चिन्दैनन्, यस्तो छ। तर साहित्यमा त्यो होइन, साहित्यमा त तपाईँको के भन्दा हामी सेक्सपियरको नाटकहरू पढ्छौँ, चिन्छौँ सेक्सपियरलाई होइन, सेक्सपियर मान्छेलाई गएर समात्नु परेन नि, साहित्य त्यो चिज हो। र म चाहिँ अब साहित्यमा एकदम सक्रिय रूपमा लागेको मान्छे, तर अहिले केही वर्ष यता चाहिँ म यस्तो औपचारिक कार्यक्रममा पटक्कै जान्न, म जानै छोडेँ, किनभने एकदम रिपिटेसन छ साहित्यमा पनि, उही उही कुराहरू, उही उही तरिकाका बहसहरू, नयाँ कुरा सुन्न पाइँदैन। अनि म वाक्क दिक्क भएर म चाहिँ जानै छोडेँ। र यो चाहिँ सरप्राइज हो मेरो लागि, सगुनाजी र मोहित भाइले अचानक यो राख्नुभयो मेरै किताबमाथि, मेरो किताब होइन, यो दुईजनाको किताब है, माफ गर्नु होला मैले मेरो भने, यो रोहनजी र मेरो संयुक्त किताब हो होइन। र यो किताबमाथि बहस भनेपछि चाहिँ म यहाँ आएँ, तपाईँहरूसँग भेट्ने मौका भयो। र सबभन्दा ठुलो मेरो धन्यवाद चाहिँ सगुनाजीलाई अनि मोहित भाइलाई र तपाईँहरू सबैलाई आइदिनु भएको छ यहाँ। अघि भिडको कुरा गर्दै हुनुहुन्छ, यहाँ भरि मान्छे भएर बाहिरसम्म, त्यस्तो भिड चाहिएको छैन, क्रिम ग्यादरिङ हुनुपर्छ। 5जना मान्छे हुन्, 7जना मान्छे हुन्, मान्छे नै नहुन्, 2जना मात्रै भए पनि सही तपाईँको श्रोता र सही तपाईँको कुरा छ भने भिड चाहिँदैन, थोरै मान्छे भए पनि पुग्छ। र यो ग्यादरिङ मेरो लागि त एकदम एकदम पर्याप्त छ र मलाई ग्यादरिङको दुःख छैन। आज जुन कुरा मोहित भाइबाट म सुन्नेछु, अब त्यो कुरा ठुलो मेरो लागि। र गणेशजीलाई देखेँ, मलाई यो अर्को सरप्राइज हो होइन, गणेशजी अगाडि हुनुहुन्छ, त्यत्रो ठुलो पार्टीको मान्छे होइन। अनि हाम्रो हरिबोलजीलाई भेटेँ, सङ्गीताजी युकेबाट आउनुभएको छ, हिजो मात्रै उहाँको कुरा एक ठाउँमा भएको। सङ्गीताजीको किताब मलाई एकजनाले दिनुभयो, प्रकाशकले, यो उहाँले 19 वर्षको उमेरमा लेखेको किताब हो, सेतो के अरे सङ्गीताजी, सेतो, त्यो सेतो एकदमै त्यो किताब दिएर उहाँले भन्नुभयो यो पढ्नुहोस् है, उहाँले 19 वर्षको उमेरमा लेखेको किताब हो भन्नुभयो।
सिन्धु।
र मैले उहाँको नाम सुनिराखेको होइन, उहाँ मेरो फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ र भर्खरै उहाँले मेरो यो किताब पढेर फेसबुकमा यो किताब राख्नु नै भएको थियो। आज उहाँलाई यहाँ देख्दा म एकदम अर्को यो सरप्राइज मेरो लागि सङ्गीताजी पनि। र यति नै हो मेरो परिचय, मेरो लामो परिचय छैन र तपाईँहरूसँग फेरि अलि फेरि कुरा गरौँला। हस्, धन्यवाद।
नमस्ते, म चाहिँ आजको किताबको वक्ता मोहित जोशी। मेरो बारेमा भन्नुपर्दा चाहिँ म अब पढाइले सिभिल इन्जिनियर हो, अनि त्यसपछि मेरो इकोनोमिक्समा मास्टर्स डिग्री सकिन आँटेको छ। काम चाहिँ म प्रोग्रामिङ गर्छु, कोडिङ गर्छु। अनि त्यसपछि मलाई साहित्यमा एकदमै धेरै नै रुचि छ, कविता लेख्छु विशेषतः र किताबहरू पढ्छु। ठ्याक्क त्यति भन्यो भने मेरो परिचय सकिन्छ।
टाइटलको कुरा पनि।
होइन, त्यो पर्दैन, किताब दिनु अनि म सुरु गर्छु नि। ल, अब आजको मैले चाहिँ बोल्न गइरहेको किताब चाहिँ द डस्ट ड्रज इट्स फेस अन द विन्ड भन्ने छ। यो किताब चाहिँ अविनाश दाईको सर्टेन किताबहरूबाट, जस्तो करोडौँ सूर्यको अन्धकार, अनि त्यसपछि संवेदना हो संवेदना, अनुभूति यात्रामा र परेवा सेता काला भन्ने चारवटा उहाँको कविता सङ्ग्रहहरूको सेलेक्टेड कविताहरूलाई चाहिँ रोहन छेत्रीले चाहिँ नेपालीबाट अङ्ग्रेजीमा उल्था यानि कि अनुवाद गर्नुभएको किताब हो। सुरुमा चाहिँ टाइटलको बारेमा कुरा गरौँ। यो किताबको टाइटल के रहेको छ त भन्दाखेरि द डस्ट ड्रज इट्स फेस अन द विन्ड. अब टाइटल कहाँनिरबाट आउँछ भन्दाखेरि यो किताबको टाइटल चाहिँ सायद संवेदना हो संवेदना पार्टमा छ क्या, परेवा सेता कालाको पहिलो कवितामा छ है सर, ठ्याक्कै यतापट्टि छ। यसको व्यर्थता भन्ने कविता छ। व्यर्थता भन्ने कवितामा चाहिँ धुलोले बतासमा आफ्नो अनुहार बनाउन खोज्छ मैले तिमीमा, न धुलो नै सफल भयो आजसम्म न म भन्ने कविता छ। व्यर्थता भन्ने एकदम छोटो कविता छ। The dust wants to draw his face on the wind, I on you, neither the dust gets it right nor will I भनेर कविता छ। अब यसमा चाहिँ यो किताबको टाइटलबाट चाहिँ मलाई जहाँसम्म लाग्छ रोहनजीले चाहिँ के गर्न खोज्नु भएको हो भन्दाखेरि, अब कविले भन्नुहुन्छ धुलोले चाहिँ बतासमा आफ्नो अनुहार बनाउन खोज्छ, मैले तिमीमा, र कविको लागि तिमी भनेको मैले बुझेअनुसार चाहिँ पाठक हो यहाँनिर, र पाठक पनि र धुलो पनि आफ्नो अनुहार बनाउन सफल भएन, म पनि भनेर भन्नुहुन्छ। र किताबको टाइटलमा चाहिँ धुलोले चाहिँ बतासमा आफ्नो अनुहार कोर्छ भन्ने मिनिङ दिइसक्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अनुवादकले यो लाइन टाइटल राखेर चाहिँ ओके अविनाश सरले चाहिँ आफ्नो पाठकहरूमाझ आफ्नो अनुहार बनाउन सफल हुनुभएको छ भन्ने म्यासेज चाहिँ टाइटलको मार्फतबाट दिनुभएको छ भन्ने मेरो आङ्कलन रहेको छ। त्यसपछि अब कविताबाटै सुरु गरौँ। यसको पहिलो कविता छ कवि हुनु भन्ने कविता। अब यो कविता चाहिँ मलाई जहाँसम्म लाग्छ मैले ठ्याक्कै नोट चाहिँ अब भूपी शेरचनको पनि कवि हुनु शीर्षकमै कविता छ। अब सायद ट्रिब्युट हो जस्तो लाग्यो, कसले अगाडि लेखेको हो कसले पछाडि लेखेको हो चाहिँ मैले चेक गर्न भ्याइनँ। मलाई जहाँसम्म लाग्छ अब मोर पपुलर कविता त्यो भइसकेको कारणले मेरो आङ्कलनमा चाहिँ यो कविता चाहिँ भूपी शेरचनको कवि हुनु शीर्षककै कवितालाई ट्रिब्युट दिएर लेखिएको कविता हो जस्तो मेरो आङ्कलन मात्रै हो। यो चाहिँ कसले अगाडि लेख्यो चाहिँ मैले त्यो डेट चाहिँ चेक गरेको छैन। अनि अब सुरु हुन्छ करोडौँ सूर्यको अन्धकार भनेर। यसमा सुरुमा चाहिँ सापेक्ष शीर्षकको कविता छान्नु भएको छ। यो शीर्षक कसरी मजेदार छ भन्यो भने चाहिँ टेड कुजर भन्ने एकजना अमेरिकी कवि हुनुहुन्छ। उहाँले चाहिँ उहाँको किताब छ the poetry home repair manual भन्ने। त्यो किताबमा उहाँले के लेख्नुहुन्छ भन्दाखेरि the titles and the first few lines of your poem represent the hand you extend in friendship toward your reader भन्नुहुन्छ। मतलब कविताको कुनै पनि कविताको शीर्षक र त्यसको सुरुको केही पंक्तिहरूले चाहिँ तपाईँ एउटा कविको रूपमा आफ्नो पाठकहरू समक्ष आफ्नो हात अगाडि बढाउनुहुन्छ हातेमालो गर्नको लागि भन्ने उहाँले लेख्नु भएको छ। सो त्यो कुरा चाहिँ मैले यो कवितामा किन भन्न जरुरी ठाने भन्दाखेरि चाहिँ यो कविताको शीर्षक हटाइदिने हो। आजभोलि ट्रेन्डमा छ कविता सानसानो लेख्ने र शीर्षक नदिने, तर कविको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ कवितालाई जस्टिस दिनको लागि, न्याय दिनको लागि महत्त्वपूर्ण जिम्मेवारी भनेको शीर्षक पनि राख्नु हो जस्तो मलाई लाग्छ। अब एक्सपेरिमेन्टल पोएमको नाममा सबै कवितामा शीर्षक नराख्ने हो भन्यो भने चाहिँ यस्तो उदाहरणहरू हेर्न सकिन्छ जुन कविताको शीर्षक हटाइदिने हो भने त्यसको एक्जिस्टेन्स नै रहँदैन। अब एउटा कविता छ नवीन प्राचीनको कुरूप बगैँचा भन्ने, जसको आशय चाहिँ शीर्षक चाहिँ कुरूप बगैँचा छ, जसको आशय चाहिँ के छ भन्दाखेरि सानोमा चाहिँ आतङ्ककारी र नर्मल बच्चाको अनुहार बच्चा छँदा चाहिँ दुवैको अबोध देखिन्छ भन्ने छ र शीर्षक छ कुरूप बगैँचा। अब त्यो शीर्षक हटाइदिने हो भने त्यो जस्ट एउटा स्टेटमेन्ट मात्रै हुन्छ, तर त्यो शीर्षकले चाहिँ कुरूप बगैँचा भन्ने शीर्षकले चाहिँ उसको हुर्काई बुझाउँछ र त्यो बगैँचा नै कुरूप भएको हुर्काइले गर्दा चाहिँ अबोध अनुहार भएको दुईजना मध्ये एउटा कुनै सुन्दर बगैँचामा फुल्यो होला र राम्रो मान्छे बन्यो होला, अर्को चाहिँ कुरूप बगैँचामा फल्यो र त्यही भएर चाहिँ ऊ केमा फुल्न पुग्यो त भन्दाखेरि आतङ्ककारीको अनुहारमा फुल्न पुग्यो भन्ने कुरा त शीर्षकले जस्टिफाई गर्छ। सेम कुरा चाहिँ यो कवितामा पनि पहिलो दुई लाइन छ, चट्टानहरू सुन्दर छन् फुलहरू भन्दा पनि सुन्दर छन् भन्यो भने यो कुरा चाहिँ कविलाई विश्वास लाग्न सक्ला, नर्मल मान्छेलाई चाहिँ सापेक्ष शीर्षक थाहा नहुने हो भन्यो भने चाहिँ विश्वास नलागेर वा म पत्याउँदिनँ भन्ने आधार रहन्छ। तर सापेक्ष शीर्षक हुनासाथ चाहिँ के हुन्छ भन्यो भने ओके यो चाहिँ रिलेटिभको कुरा गरिराखेको छ, कसैलाई कसैको लागि केही सत्य हो भन्यो भने त्यसको रिलेटिभमा अर्को मान्छेको लागि सत्य अर्को हुन्छ भन्ने कुरा चाहिँ यो शीर्षकले गर्दा चाहिँ यो पहिलो दुईटा लाइन र होल कविता नै जस्टिफाई हुँदै जान्छ। सो शीर्षकको महत्त्व के हुन्छ भन्ने कुरा यहाँनिर बुझिन्छ। र अर्को नै टेड कुजरकै सेम च्याप्टरको त पोएट्री होम रिपेयर म्यानुअलको सेम च्याप्टरको अर्को लाइन पनि मैले यहाँनिर टिपेको छु, line ending is a force in a poem, white space out there on the right is an opportunity भनेर उहाँले भन्नुहुन्छ। सो मतलब कुनै पनि कवितामा कहाँनिर गएर लाइन सकिन्छ र त्योभन्दा यतापट्टिको जुन खाली ठाउँ हुन्छ त्यो भनेको चाहिँ सस्पेन्स क्रिएट गर्नको लागि एउटा अपर्च्युनिटी हो। यो चाहिँ कस्तो भयो अरे भन्यो भने चाहिँ उहाँले त्यो किताबमा एउटा इक्जाम्पल पनि छ, कोही मान्छे छ दौड्दै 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 गयो र भिरको ठ्याक्कै छेउमा पुग्यो भन्यो भने र त्यसपछिको लाइनमा अनि ऊ उफ्रियो भन्नु र त्यही लाइनमा अनि ऊ उफ्रियो भन्नुमा फरक कुरा छ। यदि एउटै लाइनमा भिरको अन्तिम पोइन्टमा पुग्यो र उफ्रियो भन्यो भने त्यहाँनिर सस्पेन्स हुँदैन, तर त्यहाँनिर लाइन रोकाएर अन्तिम बिन्दुमा पुग्यो भनेपछि अब ऊ त्यहाँनिर रोकिन्छ कि बस्छ कि उफ्रिन्छ कि के गर्छ चाहिँ त्यहाँनिर लाइन ब्रेक गरेपछि जुन एउटा सस्पेन्स क्रिएट गर्छ त्यो चिज हुन्छ। सेम कुरा चाहिँ चट्टानहरू सुन्दर छन्, फुलहरूभन्दा पनि सुन्दर छन्, एउटै लाइनमा राख्नु र त्यहाँनिर लाइन ब्रेक गर्नुले चाहिँ अझ बेसी इफेक्ट पार्छ रिडरलाई पढ्दाखेरि भन्ने कुरा मलाई चाहिँ महसुस भयो। र होल यो सापेक्षको कुरा चाहिँ कहाँनिर गएर एन्ड हुन्छ भन्यो भने भ्रमले भ्रमलाई, भ्रमलाई फेरि भ्रमले छोपेको छ, अँध्यारोले रातलाई, रातलाई फेरि अँध्यारोले छोपे झै। Illusion enfolds illusion, in turn hidden by another illusion, like night enfolds darkness and darkness hides by night भनेपछि चाहिँ होल कविता चाहिँ गएर ठ्याक्कै एउटा कम्प्लिट पोइन्टमा पुग्छ। सापेक्षवाला कुरा पनि ठ्याक्कै हुन्छ, के सत्य हो के झुट हो हामीलाई थाहा हुँदैन, भ्रमले नै भ्रमलाई छोपेको छ र त्यो भ्रमलाई फेरि पुरानै भ्रमले छोपेको छ वा अर्को भ्रमले छोपेको छ भन्यो भने सापेक्षताको होल कन्सेप्ट नै त्यहाँनिर ठ्याक्कै हामीले बुझ्न सक्छौँ। र त्यसपछि यस पछाडिको कविता छ कायाकल्प। यो कवितामा एउटा लाइन चाहिँ मलाई अलिकति क्लिसे फिल भएको छ, मलाई सायद यो होल किताबभरिमै क्लिसे फिल भएको लाइन यो मात्रै हो। यो पनि क्लिसे हुँदा हुँदै पनि किन हामीले सुनिरहने क्लिसे भन्दा फरक छ पनि म त्यो पनि भन्छु। रातभरि विपनामा झुसिल किराको जुनीमा घस्रिरहेको थिएँ, अहिले मध्य दिनको सपनामा रङ्गहीन पुतलीमा फेरिएर उडिरहेछु भन्छ। अब उहाँले त यो 60 वर्ष जस्तो अगाडि लेखेको किताब होला है सर
यो
यो कविता चाहिँ,
कविता तपाईँको 83 84तिर लेखियो कविता, 1983।
1983-84 ए भनेपछि लगभग 40 वर्ष 45 वर्ष 40 42 43 वर्ष भनौँ न। अब त्यो बेला चाहिँ झुसिल किरा र पुतलीको बिम्ब अहिले जस्तो क्लिसे थियो थिएन थाहा भएन, तर अहिले पढ्दाखेरि चाहिँ अब यो अलिअलि क्लिसे सुनिन्छ। तर पनि यसमा ब्युटिफुल पार्ट चाहिँ के छ भन्यो भने चाहिँ रातभरि चाहिँ विपनामा चाहिँ ऊ झुसिल किरो छ र दिनभरि चाहिँ मध्य दिनको सपनामा चाहिँ रङ्गीन पुतली बनेको छ भन्ने जुन यो प्ले छ नि, राति चाहिँ जुन बेला मान्छे सुत्छ त्यो बेला चाहिँ उठेर ऊ आफूलाई क्याटरपिलर पाइराखेको छ, अनि त्यसपछि मध्य दिनको सपनामा चाहिँ उसले आफूलाई पुतली पाइराखेको छ भन्नुको मतलब उसको अब मध्य दिनमा गएर सपना साकार भएको हो कि वा उसले साँच्चीकैमा राति दिउँसोभरि चाहिँ के भन्ने दिउँसोभरि चाहिँ
दिवा सपनाको र सपनाको कुरा हो कि?
त्यही त। अब उसको राति जुन ऊ विपनामा झुसिल किरो थियो त्यो दिउँसो गएर ऊ साँच्चीकैमा पुतली बनेर उसको सपना पुरा भएर मध्य दिनको सपनामा भनेको हो कि राति चाहिँ विपनामा ऊ झुसिल किरो छ तर दिनभरि चाहिँ ऊ सपना देख्छ पुतली बन्ने र एभ्री नाइट राति फेरि ऊ झुसिल किरोकै कायामा चाहिँ बस्नु उसको व्यवस्था छ भन्ने त्यो ठ्याक्कै सेन्स जुन क्लियर नआइकन बसेको छ, यो चिजले चाहिँ मेरो लागि चाहिँ यो लाइन क्लिसे हुँदा हुँदै पनि ब्युटिफुल फिल भएको हो। र यो कवितामा चाहिँ एकदम मजाको इन्टरनल थ्रेड यसपछि आउँछ। कस्तो छ भन्दाखेरि म मैमत्त परपीडक तर दीर्घायु काँडा थिए हिजोसम्म, कुन्नी कुन निष्ठुरीले झारिदिएछ मलाई फुलको क्षणिक कायामा। I was arrogant, cruel, but an imperishable thorn until yesterday. Someone heartless has dropped me in the flower's brief body भन्छ। अनि त्यसपछि चाहिँ म मात्र बिउँ छु आज, मलाई राम्ररी थाहा छ, भोलि ईश्वर मैबाट टुसाउनेछ हेरिराख भनेर आउँछ। सो सुरुमा यो थर्ड स्ट्यान्जामा चाहिँ परपीडक तर दीर्घायु काँडा आउँछ, फुलको क्षणिक कायामा परिवर्तन भएको कुरा आउँछ। र त्यसपछि अर्को स्ट्यान्जा नभएर अन्तिम स्ट्यान्जामा गएर चाहिँ म मात्र बिउँ थिएँ, म मात्र बिउँ छु आज, मलाई राम्ररी थाहा छ, भोलि ईश्वर मैबाट टुसाउनेछ हेरिराख भनिरहँदाखेरि चाहिँ त्यो माथिको एउटा स्ट्यान्जा र तलको स्ट्यान्जामा काँडाबाट फुल बनेको छ माथिको स्ट्यान्जामा, र अन्तिममा गएर चाहिँ के बनेको छ, बिउँ बनेको छ ऊ। भन्नुको मतलब चाहिँ त्यो एउटा फुल फुल्दाखेरि काँडाबाट फुल टुसाउँछ अनि फुल जब झर्छ त्यसपछि बिउँ आउँछ। र यहाँनिर कविले परपीडक तर दीर्घायु भन्ने कुरा चाहिँ र फुलको क्षणिक काया, फुल जुन हामी सबसे ब्युटिफुल कुरा मानिराखेका हुन्छौँ फ्लावरलाई, अनि काँडालाई चाहिँ हामीले डिस्कस्टको तरिकाले हेरिराखेका हुन्छौँ, किनकि काँडाले के गर्छ हामीलाई चोट पुर्याउँछ। तर पनि यहाँनिर चाहिँ स्पिकर म जो छ ऊ चाहिँ के छ, खुसी छ, परपीडकै भए पनि म एकदम धेरै त बाँच्थेँ काँडा भइराखेको भए, तर ह्यात्तेरिका म चाहिँ फुल बन्न पुगेँ, म त छिटै मर्छु वाला चिजले चाहिँ लङ्गिङ टु लिभलाई देखाउँछ। र त्यो लङ्गिङ टु लिभ चाहिँ कसरी फुलफिल हुन्छ त अन्तिममा गएर भन्दाखेरि बिउबाट अब म ईश्वर जन्मने छु भन्छ। त्यो फुल बन्यो, फुल त सक्यो, तर फुलले के गर्यो, बिउ दियो, र त्यो बिउले के गर्यो, ईश्वर, मतलब ट्रान्सफर्मेसन इन्टु समथिङ इथेरियल त बन्यो नि त। भनिसकेपछि चाहिँ त्यो जुन इन्टर्नल थ्रेड छ त्यो इन्टर्नल थ्रेड पनि एकदमै ब्युटिफुल लागेको हो मलाई। लङ्गिङ टु लिभ चाहिँ रिबर्थको कन्सेप्टबाट आएर चाहिँ यहाँनिर ठ्याक्कै फुलफिल भएको देखिन्छ। अनि त्यसपछि अब मलाई यो तेस्रो कवितामा चाहिँ सिर्जन यात्रा भन्ने शब्दलाई अङ्ग्रेजीमा उल्था गर्दाखेरि क्रिएसन ओडेसी लेखिएको छ। यो एकदम ब्युटिफुल लागेको थियो। समग्रमा यो होल किताबमा नै मैले नेपालीबाट अङ्ग्रेजीमा उल्था गरिएका प्राय जति पनि किताबहरू पढेको छु तिनीहरू मध्येमा मैले पढेको मेरो सीमित नलेजमा चाहिँ यो सबसे मन परेको ट्रान्सलेसन हो रोहन छेत्रीको। सो मैले यो किताबको बारेमा बोलिरहँदाखेरि गेन इन ट्रान्सलेसन नै छ वा इक्वल नै छ, तर कतै पनि चाहिँ ट्रान्सलेसन झुर भयो भन्ने कतै पनि भेटेको छैन। सो म मोर देन ट्रान्सलेसन म चाहिँ यसमा भएको कविताहरूको बारेमा नै कसरी चाहिँ पोएटिक टुल्सहरू कहाँनिर कसरी खेलाइएको छ, कहाँनिर इन्टरनल थ्रेड, कहाँनिर एलिट्रेसन, कहाँनिर इन्जाममेन्टहरू युज गरेर अझ ब्युटिफुल भएको छ कविताहरू। म मोर फोकस्ड चाहिँ नेपाली कवितामै रहेर गर्छु। अब यो कवितामा मलाई एकदम एउटा प्याराग्राफ चाहिँ द रोड लेस ट्राभल्ड भन्ने कविता छ रोबर्ट फ्रोस्टको, त्यसको रेमिनेसेन्स भएको थियो तर गुड वेमा भएको थियो। म तपाईँहरूलाई पढेर सुनाउँछु। तिमीसम्म पुग्ने सिर्जन यात्राको म यात्री, तर बाटाहरू कति छन् भने म तिनलाई रोज्नमै अल्मलिएको छु। हरेक बाटोले मलाई तिमीसम्म पुर्याउने दावा गर्छ। बाटाहरू बाटाहरू बनेर होइन, बाटाहरू स्वयं तिम्रो अभिनय गर्दै तिमीसम्म पुग्ने बाटो छेकेर उभिएका छन् मेरो अघिल्तिर। भनेपछि चाहिँ यो ठ्याक्कै त्यहाँबाट इन्सपायर्ड होला वा के होला चाहिँ म भन्दिनँ, जस्ट द रोड लेस ट्राभल्डको रेमिनेसेन्स आउँछ इन अ गुड वे भनेर चाहिँ मलाई फिल भएको थियो। अनि यो कवितामा पनि फेरि अर्को चाहिँ फेरि रिबर्थकै कन्सेप्ट आउँछ, लङ्गिङ टु लिभ, बाँच्नको लागि अझै केही चाह र अझ धेरै बाँचेको भए म केही गर्न सक्थेँ, कुनै गन्तव्यमा पुग्थेँ वाला चिज चाहिँ धेरै कविताहरूमा रिपिटेटिभ थिम छ। यहाँनिर पनि तिमी जहाँसम्म पुग्न एक जन्मले पुग्दैन मलाई भन्ने लाइनमा फेरि लङ्गिङ टु लिभ मोर, रिबर्थै भए पनि I want to live more भन्ने कुरा चाहिँ यो कवितामा मैले फिल गरेको थिएँ। अर्को अब यसपछिको कविता चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ कसरी भयो भन्यो भने चाहिँ श्रमगीत भन्ने कविता छ। यो सुरुमा म कविता सुनाउँछु, त्यसपछि मैले यसलाई चाहिँ कसरी यो कविता अझ मेरो लागि किन ब्युटिफुल भयो भनेर म भन्छु। कसैले थाहा नपाउने गरी आँखामा हराएको छ एउटा महानगर, कसैले चाल नपाउने गरी छातीमा खनिएको छ एउटा पोखरी, कसैले बुझ्न नसक्ने गरी ओठमा बिलाएको छ एउटा उपत्यका, कसैले पढ्नै नभ्याउने लिपिमा हत्केलामा कुदिएका छन् कविता। आँखामा छ प्रेमको महानगर, छातीमा घृणाको पोखरी, ओठमा तिम्रै गीतै गीतको उपत्यका, अनि हत्केलामा श्रमका ठेला गिर्खाका शब्दहरूले कुदिएका कविता। म पूर्ण हुन चाहन्छु मान्छेको चोलामा तिम्रो प्रेमलाई र श्रमलाई श्रद्धा गर्दै। भन्यो भने यो कविता चाहिँ 40-45 वर्ष अगाडि लेखेको हो भनेर मलाई थाहा हुन्थेन भने यो कविता चाहिँ अहिले काठमाडौँ सहरमा हाम्रो मेयर साहबले गरिरहनु भएको जे जे क्रियाकलाप छ, स्पेसली गरेर चाहिँ ठेलागाडा चलाउने श्रमजीवीहरूको प्रति जुन व्यवहार उहाँले गर्नुभएको छ त्यो कुरासँग चाहिँ ठ्याक्कै चाहिँ 40-45 वर्ष अगाडि कुन कन्टेक्स्टमा लेख्नु भएको हो त मलाई थाहा छैन, तर यसको क्रिएसनको डेट थाहा हुन्थेन भने यो कविता चाहिँ हाम्रै मेयर साहबको लागि लेख्नु भएको हो भन्ने फिल हुन्थ्यो होला। सो यो चाहिँ मलाई
सरले पछि अनुरोध गर्नु कुन कन्टेक्स्टमा सरबाट आयो भने
अनि अब यो चाहिँ अब पोएट्रीको ब्युटी नै चाहिँ टाइमलेस हुन सक्नु हो। कुनै न कुनै अवस्थामा गएर कुन जमानामा लेखिएको कुरा, अघि हामीले भने जस्तै सेक्सपियरको जमानामा लेखिएको पंक्तिहरू अहिले पनि रिलेट गर्न सक्नु नै के हो त, पोएट्रीको ब्युटी हो। यहाँनिर के भन्छ त भन्दाखेरि कसैले पढ्नै नभ्याउने लिपिमा हत्केलामा कुदिएका छन् कविता, अनि हत्केलामा श्रमका ठेला गिर्खाका शब्दहरूले कुदिएका कविता भन्यो भने चाहिँ कन्सर्न्ड अथोरिटी यानि कि हाम्रो मेयर साहबले चाहिँ एउटा मजदुर श्रमजीवीको हातमा कुदिएको कविता चाहिँ पढ्न सक्नु भएन भन्ने कन्टेक्स्टसँग त ठ्याक्कै मिल्न गयो। र यो कविताको जो म क्यारेक्टर छ त्यो चाहिँ को होला त, काठमाडौँको कुनै एउटा नागरिक होला जसले चाहिँ म पूर्ण हुन चाहन्छु मान्छेको चोलामा तिम्रो प्रेमलाई, बालेनले नि महानगरलाई प्रेमै गर्दैन त भन्न सकिँदैन, तिम्रो प्रेमलाई र श्रद्धालाई र श्रमलाई श्रद्धा गर्दै भनेर कविता सकिन्छ। सो यो म चाहिँ अ सिटिजन इन काठमाडौँ, अनि त्यो पढ्नै श्रमजीवीको हातमा लेखिएको कविता पढ्नै नभ्याउने तिमी चाहिँ कन्सर्न्ड अथोरिटी जसरी, मलाई चाहिँ त्यसरी बुझ्दाखेरि एकदम बिङ टाइमलेस फिल भएको थियो यो कविता पढ्दै गर्दाखेरि चाहिँ। अर्को पानी भन्ने यसमा इको पोएट्री छ। एकदमै धेरै उहाँको समग्रमा किताबको विश्लेषण गर्ने हो भने जुनसुकै थिममा लेखिएको कविताहरूमा पनि सर्टेन एउटा इकोलोजिकल एसेन्स, इन्भाइरोमेन्टल कन्सियसनेस र इको पोएट्रीको एसेन्स चाहिँ अलमोस्ट म्याक्सिमम कविताहरूमा त्यो चिज चाहिँ रिपिटेड थिम हो। चाहे त्यहाँ पोलिटिकल कन्टेक्स्ट होस् वा प्रेमी प्रेमिकाको कन्टेक्स्ट होस्, बिम्बको मार्फतबाट होला वा अरू कुराको मार्फत होला, इन्भाइरोमेन्टल कन्सियसनेस र इको पोएट्रीको थिम चाहिँ एकदमै रिपिटेटिभली आउँछ, तर बोरिङ वेमा आउँदैन कि ओहो यसरी पनि त लेख्न सकिन्छ है भन्ने वेमा आउँछ, रिडर्सलाई हुक गर्ने वेमा आउँछ। पानी भन्ने कविता छ, यो पनि एकदम ब्युटिफुल छ, यो इको पोएट्री हो। यसमा मैले ठ्याक्कै भन्नलाई केही पनि टिप्न चाहिँ टिपेको छैन। यसपछि आउँछ जाडोको रात भन्ने कविता। अब यो कवितामा चाहिँ ट्याक्क दुईटा स्ट्यान्जा, एक एक शब्दको गरी एउटा स्ट्यान्जा, एक एक शब्दको गरी अर्को स्ट्यान्जा बनेको छ। यो कविताको चाहिँ मलाई एकदम ब्युटिफुल पार्ट चाहिँ यसको स्ट्रक्चर लागेको हो। यो ठ्याक्कै दुईटा हेर्ने हो भने चाहिँ यो एउटा मान्छे उभिएको जस्तो छ, यतापट्टि अर्को मान्छे उभिएको जस्तो छ, जो चाहिँ यो मान्छेभन्दा के छ, अग्लो छ। अब यो कवितालाई म पढेर सुनाउँछु अनि ठ्याक्क त्यो दुईटा स्ट्यान्जा चाहिँ दुईटा मान्छे पर पर उभिएका छन्, एउटा होचो मान्छे, एउटा चाहिँ ऊभन्दा अग्लो मान्छे भन्ने चाहिँ स्ट्रक्चरमा खेलेको भेटिन्छ यहाँनिर। जाडोको रात पहिलो स्ट्यान्जा पढ्दैछु, यानि कि पहिलो मान्छे। निद्रा पकेटमा हात घुसारेर पर उभिएको छ चुपचाप। अब अर्को मान्छे चाहिँ फेरि जाडोको रात चाहिँ अब आउँछ, त्यो अर्को मान्छे जसरी उभिएको चाहिँ। फुटपाथमा कठ्याङ्ग्रिँदै कामिरहेको नाङ्गो देहमा बिउझिरहेको छ एक्लो उदास जाडोको रात। भनिसकेपछि निन्द्रा यता उभिएको छ, जाडोको रात एक्लो छ, उदास छ, ऊभन्दा घनघोर छ, निन्द्राभन्दा घनघोर जाडोको रात छ, त्यही भएर अलि परपट्टि एक्लै उभिएको छ, आकारमा चाहिँ ऊभन्दा अग्लो छ। यो चाहिँ जेनरली हामीले ई कमिङ्स कि के राइटर छ, उसले चाहिँ स्ट्रक्चरमा मेजरली खेल्न थालेको राइटर चाहिँ उहाँ नै होला। अनि सो नेपाली पोएट्रीमा पनि एकदमै कम भेटिन्छ स्ट्रक्चर। उहाँको यो कवितामा भयो, पछि अर्को कवितामा पनि भर्याङ सेपको एउटा स्ट्रक्चर आउँछ, त्यो नि एकदम ब्युटिफुल छ, हामी कुरा गर्दै जानेछौँ। अब त्यसपछि अब पञ्चमहाभूत एक पर्यावरण कविता छ। यो कविता ब्युटिफुल छ, तर मलाई चाहिँ मैले जेनरली नेपाली पोएट्रीमा एउटा ट्रेन्ड भेट्छु, त्यसमा चाहिँ अब कविले सेल्फ ग्रेटिफिकेसन भनौँ न, आफूले चाहिँ म कवि हुँ, कवि भने खतरा मान्छे हो भन्ने थिमको कविता चाहिँ एकदम पहिल्यैदेखि लेखिआएको छ क्या। सुरुमा कवि हुनु कवितामा पनि त्यही छ, यो कवितामा पनि एन्डिङमा गएर त्यो चिज आउँछ। यो चिज चाहिँ उहाँको कवितामा मात्र होइन, भूपी शेरचनको कवितामा पनि आउँछ, अनि त्यसपछि हरिभक्तकोमा नि आउँछ, विजय मल्लकोमा नि आउँछ, र अहिलेको हाम्रो कन्टेम्पोररी पुस्ता, मेरो पुस्तासम्ममा पनि यो चिज चाहिँ आउँदै नै जान्छ। सो मैले चाहिँ सधैँ भन्ने भनेको चाहिँ अब इन्जिनियरले म इन्जिनियर हो त्यही भएर मैले यस्तो गर्नै पर्छ भन्यो भने, वा म इन्जिनियर हो त्यही भएर मैले यस्तो गर्छु, म डक्टर हो त्यही भएर म यस्तो गर्छु भन्यो भने त्यो एउटा हम्बलनेस भेटिँदैन। तर यो चिज चाहिँ नेपाली पोएट्रीमा मात्र होइन, इन्डियन पोएट्रीहरू पनि हेर्ने हो भने रामाशङ्कर यादव विद्रोहीको एउटा कवितामा यस्तो यस्तो गर्छु भनेर भन्दै आउँछ, अनि लास्टमा क्योंकि मैं तुम्हारा कवि हुँ भन्छ क्या। अब यहाँनिर कवि हुँदैमा चाहिँ ऊ अरू सबै मान्छेभन्दा विशिष्ट भइजान्छ भन्ने थिमको कविताहरू चाहिँ मलाई चाहिँ त्यो थिम चाहिँ त्यति साह्रो मन पर्दैन। त्यो अरू मान्छेले भनिदिउन् न, कवि आफैले चाहिँ कवि भनेको अरूभन्दा खतरा मान्छे हो भन्ने फिलिङ आउने कुरा लेख्दाखेरि त ह्युमिलिटी त देखिएन नि त। वा त्यो चिजले चाहिँ अहिलेको कन्टेम्पोरेरी राइटरहरूमा चाहिँ के पनि भेटिन्छ, न कन्टेम्पोरेरी मात्र होइन, कति धेरै राइटरहरूमा चाहिँ राइटर ऊ किन लेखिरहेको छ को सोल मोटिभेसन नै के हुन्छ भन्यो भने चाहिँ मैले एउटा किताब आफ्नै पैसाले छापे पनि, पब्लिकेसनलाई एक्स्ट्रा पैसा दिएर छापे पनि समाजमा चाहिँ म बौद्धिक मान्छे देखिन्छु भन्नेवाला एउटा लालसाले ऊ लेखिरहेको हुन्छ नि। सो मेबी यो चिजहरू चाहिँ यो क्योंकि मैं तुम्हारा कवि हुँ टाइपको थिमवाला चिजहरूले पनि अझ यो चिजलाई बढावा दिन्छ र नराम्रो चिजहरू पनि मार्केटमा आइरहन्छ। बुकोस्कीले भन्छ पुस्तकालयहरू आजभोलि किताबसँग डराउन थालेका छन् भनेर भन्छ होइन। सो त्यो चिज रोक्नलाई पनि अब चाहिँ मेरो पुस्तादेखि चाहिँ सायद हामीले चाहिँ कविले पनि मैं तुम्हारा कवि हुँ टाइपको चिज चाहिँ रोक्नुपर्छ जस्तो मलाई लाग्छ लेख्नबाट।
सानो एउटा कुरा भन्छु, यो जुन कविता छ नि, यो पञ्चमहाभूत एउटा पर्यावरण कविता, यो कविता एकचोटि पढेर सुनाइदिनु, सबैले तपाईँले भनेको कुरा बुझ्छन् कि अरू केही बुझ्छन्?
हजुर हजुर, ए होइन, हुन्छ सर, हुन्छ।
प्लिज यति मेरो अनुरोध है।
पञ्चमहाभूत एक पर्यावरण कविता। चराहरू आकाशतिर उडे र आकाश भए, वायु वेगमा कुदी हिँड्ने वन्यजन्तुहरू वायु भए, मान्छेहरू माटामा लडीबुडी गरिरहे र माटो नै भए, माछाहरू पानीमा सलबलाइरहे र पानी नै भए, बिचरा रुखहरू व्यर्थमा सल्काइए, डढाइए र आगो भए, तर चरा, वन्यजन्तु, मान्छे, माछा र रुखका असल आत्माहरू डढ्न सकेनन् र तेज भए। अनि तिनैबाट बन्यो सूर्यको उज्यालो, नक्षत्रहरूको निलो झिलमिल रचियो। तर कवि न चरा बन्न तयार थियो, न माछा बन्न, न मान्छे बन्न तयार थियो, न माटो बन्न। त्यसैले कवि सुस्केरा बन्यो, संवेदना बन्यो, अक्षर बन्यो।
यहाँनिर कविको अहम कहीँ देखिन्छ? कविले त आफूलाई त एकदम पुरा के भन्ने, अब
संवेदनशील एकदम ऊ छ नि पर्यावरणप्रतिको चाहिँ।
सबै कुरामा मिसाएर म केही पनि होइन भन्ने भाव हो यो।
आफ्नो बुझाइ मैले जस्ट यो कविता मात्र होइन कि जेनरली ट्रेन्डको मोर फोकस
एकदम यति राम्रो, तपाईँले यति राम्रो बुझाइयो तपाईँको, बोल्दै जानुहोस्, म त सुनिरहेको छु, आनन्द आइरहेको छ मलाई।
हुन्छ। मोर चाहिँ त्यो ट्रेन्डको बारेमा नि बेसी कुरा गरेको। अश्वराग भन्ने कविता छ, यो चाहिँ एकदमै एकदमै नै मेटाफोरिकल छ यो कविता। अनि त्यसपछि सस्पेन्स चाहिँ बिस्तारै खुल्दै आउँछ। हजुर, यो चाहिँ एकदम मेटाफोरिकल छ यो कविता। अनि त्यसपछि यसको यो कविताको एकदम ब्युटिफुल पार्ट चाहिँ सुरुमै केही खुल्दैन, बिस्तारै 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 गएर चाहिँ सस्पेन्स खुल्छ। अश्व भनेको चाहिँ घोडा हो जस्तो लाग्यो, घोडा हो। अनि त्यसपछि राग भनिसकेपछि चाहिँ म्युजिकको राग जस्तै नै यो चाहिँ घोडाको मेटाफर युज गरेर चाहिँ कविता अगाडि बढ्दै जान्छ र यो एकदम ब्युटिफुल कविता छ। अब यो चाहिँ तपाईँहरू आफै पढ्नु होला कुनै बेला। यसमा चाहिँ एकदम मिठो मिठो एलिट्रेसनहरू पनि छ। त्यो समयको सडक, चन्द्रमुखी चन्द्रमा, अनि त्यसपछि कलम कठोर, असङ्ख्य अक्षर, समयको सडक भनेर चाहिँ एलिट्रेसनहरू एकदम मजाले आउँछ। अनि जेनरली कवितामा चाहिँ एलिट्रेसन कहाँनिर राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब एलिट्रेसनले पोएटिक टुल हो, यसले ब्युटिफाई गर्छ भनेर जहाँ पनि म म म म म रिपिट गरिदियो, प प प प प रिपिट गरिदियो, ट ट ट ट ट रिपिट गरिदियो भने पनि राम्रो सुनिँदैन। त्यो चाहिँ जहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, जहाँनिर चाहिँ एकदमै इम्फासाइज गर्नुपर्ने हुन्छ, यो कुरालाई चाहिँ म फोकल पोइन्ट बनाउँछु भन्ने खालको ठाउँहरूमा चाहिँ एलिट्रेसन युज गर्यो भन्यो भने चाहिँ त्यो बोल्दैखेरि नै पनि असङ्ख्य अक्षर भन्यो भने त्यो सेम साउन्ड रिपिट हुनासाथ त्यहाँनिर त्यो रिडिङ गर्दाखेरि वा दिमागमै पनि त्यो एकछिन इम्फासाइज हुन्छ। सो त्यो चिजलाई चाहिँ बचाएर ट्याक्क hit the hammer when the iron is red भने जस्तै त्यहाँनिर गएर युज गर्न सक्यो भने चाहिँ त्यसले एकदम ब्युटिफुल बनाउँछ र एलिट्रेसनको एकदमै ब्युटिफुल युज भएको छ। योभन्दा नि अझ यस पछाडि आउने कविता छ जङ्गल एक सलिलकी भन्ने कविता छ। यसमा चाहिँ एकदमै नै ब्युटिफुल लागेको हो मलाई एलिट्रेसनहरू। म जस्ट एलिट्रेसन कस्तो युज भएको छ त्यो देखाउँछु। विदीर्ण हुनेछ नदी सँगसँगै वैभव भनेर विदीर्ण र वैभवको एलिट्रेसन छ। त्यसपछि सुगन्धका सुनकेसरी मैयाहरूलाई कठै भन्ने छ। अब त्यो म होल माथिदेखिको कविता पढ्यो भने टाइम हुँदैन। सुगन्धका सुनकेसरी एलिट्रेसन आउँछ। त्यसपछि यो बुझिनलाई म यो होल स्ट्यान्जा नै पढ्छु। उराठिनेछ छिटो दिन यौवनका पुतलीहरू वरिपरि नउठ्दा, फूलहरू नदेख्दा विचलित हुनेछन् सम्भ्रान्त ऋतुहरू, सुगन्धका सुनकेसरी मैयाहरूलाई कठै हेरेर लैजानेछन् दुर्गन्धका दुर्मुख दानवहरूले। भनेपछि चाहिँ अब त्यो दुर्गन्धका दुर्मुख दानवमा पनि ठ्याक्क इम्फासाइज भएको छ। त्यसपछि बिलखबन्दमा पर्नेछ बतास भन्छ। बिलखबन्द त्यो अब रिपिटेड एलिट्रेसन आउँदै गर्दाखेरि चाहिँ त्यो फिल्ममा क्लाइम्याक्स बनाउनको लागि म्युजिक ढ्याङ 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 आउँछ वा एउटा स्वाम अफ एनर्जी देखाएर मुभीमा जसरी क्लाइम्याक्स अगाडि बढाइन्छ, कवितामा नि अब रिपिटेड एलिट्रेसन आउँदै गर्दाखेरि एउटा प्यासेज दिइरहेछ क्या, त्यसले चाहिँ त्यो कवितालाई रिपिटेडली आउँदाखेरि ओके क्लाइम्याक्सतिर पुगिरहेछौँ भन्ने फिल आउँछ। बिलखबन्दमा पर्नेछ बतास पातहरूसित हातेमालो हराउँदा विषादमा डुब्नेछ जुन, खोला र जङ्गलसित लुकामारी बिलाउँदा निस्सासिनेछ रात, रुखहरूसँग निर्धक्क निदाउन नपाउँदा भनेर चाहिँ अब फेरि अब स्लो डाउन हुन्छ। सो त्यो जहाँनिर क्लाइम्याक्स चाहिएको हो त्यो सोनिक इफेक्टले चाहिँ एकदम ब्युटिफुल्ली त्यो कुरा पनि कन्भे गरिएको छ। अब यसमा यस पछाडि चाहिँ त्यो रिपिटिसनको नि ब्युटिफुल युज गरिरहेको छ। कस्तो छ भने चाहिँ त्यो प्याराग्राफ, मान्छे माटो बन्नेछ, माटो बन्नेछ निर्जन भन्ने छ। मान्छे माटो बन्नेछ, माटो बन्नेछ निर्जन भनिसकेपछि पूर्णविराम यताउति केही नै राखेको छैन, सिधै निर्जनमा गएर बल्ल पूर्णविराम राखिएको छ। अब कवितामा चाहिँ पूर्णविराम कमाहरू पनि कहाँ कसरी राखिन्छ त्यसले नि त्योलाई पनि हामीले टुल जसरी युज गर्छौँ। अब यो कवितामा हेर्ने हो भन्यो भने अगाडि एउटा ठाउँमा एक्सक्लामेसन मार्क छ, बाँकी कहीँ पनि केही पनि छैन। त्यो कठै भन्दाखेरि एक्सक्लामेसन छ, त्योभन्दा बाहेक कहीँ पनि न पूर्णविराम छ, न कमा छ, न फुल स्टप छ, केही पनि छैन। एकैचोटि गएर कहाँनिर गएर पूर्णविराम छ भन्यो भने चाहिँ मान्छे माटो बन्नेछ, माटो बन्नेछ निर्जन भन्यो भने मान्छे जब मरिसक्नेछ त्यसपछि यो धरती नै निर्जन हुनेछ भनिसकेपछि त्यो त एउटा स्टेटमेन्ट हो नि त। हामी सबै नै नरहेपछि यो होल ल्यान्ड नै डेजर्ट हुन्छ भन्नु त एउटा स्टेटमेन्ट हो। र त्यहाँनिर गएर चाहिँ ढड्याक्क ह्यामर बजा जसरी चाहिँ के आउँछ त पूर्णविराम आउँछ। सो यो चिज पनि मलाई एकदम ब्युटिफुल लागेको थियो। अर्को एकालाप भन्ने कविता छ। यो कवितामा मलाई एकदम मन परेको दुईटा सिमिलीहरू थियो, म त्यो सुनाउँछु। रूपक कि उपमा के भन्छ है सिमिलेलाई नेपालीमा? रूपक भने मेटाफर, उपमा चाहिँ सिमिले होला। सो उपमा चाहिँ मलाई मन परेको कस्तो थियो भन्यो भने चाहिँ छुरी जस्तो धारिलो डर भन्छ क्या। अब डर पनि छुरी जस्तो धारिलो छ भन्यो भने त्यो जस्तो भनेर कुनै कुरालाई कम्पेयर गरिन्छ भन्यो भने चाहिँ त्यो सिमिली हुन्छ। अनि केही कुरा एज अ स्टेटमेन्ट एकदम कङ्क्रिट स्टेटमेन्ट दिइन्छ भन्यो भने त्यो चाहिँ मेटाफर हुन्छ। छुरी जस्तो धारिलो डर सिरानी मुनि घुसार्छु र निर्धक्क निदाउने उपक्रम गर्छु। त्यसपछि के आउँछ? अर्को सिमिली आउँछ, रात बोक्सी झैँ झाँक्रो फिजारी पस्छे र फिजिँदै जान्छे मेरो अवचेतनमा भनेर आउँछ हैन। भनिसकेपछि अब डरको कुरा आइराखेपछि त्यहाँनिर अझ कसरी त्यो सिमिली ब्युटिफुल छ सेम तरिकाले चाहिँ डिस्कनेक्ट फिल हुँदैन। जेनरली नेपाली कविताहरू पढ्दाखेरि मेरो लागि one of the major turn off भनेको चाहिँ वा दिक्क लाग्ने कुरा भनेको चाहिँ कनेक्टेडै फिल नहुने मेटाफर र सिमिलीहरू युज गरिदिने। त्यो जस्ट सिमिली आयो, यो कन्टेक्स्टमा मिल्छ भनेर राखिदियो, तर त्यो राखेर सिमिली मेटाफर थुपार्दैमा मात्र पनि त कविता त ब्युटिफुल हुने होइन नि त। तर माथिपट्टि जब डरको कुरा आइसकेको छ, छुरी जस्तो धारिलो डर, सिरानी मुनि घुसार्छु र निर्धक्क निदाउने उपक्रम गर्छु भनिसकेपछि अब नडराइकन निदाउने ट्राई गर्छु भनिरहँदाखेरि अब बोक्सीको सिमिली आउँदाखेरि चाहिँ मोर कनेक्टेड फिल हुन्छ के। त्यहाँनिर अब चाहिँ हुन्छ नि निर्धक्क निदाउने तयारी गर्छु भन्दाखेरि रात बोक्सी झैँ नबनेर रातलाई चाहिँ एउटा ब्युटिफुल फुल टाइपको कुरा ल्याएर राखिदिने हो सिमिली केही बनाएर त जे पनि बनाउन पाइयो, रात पारिजात फुल जस्तो फक्रक्क फुलेर आउँछ भनिदियो भने अब डिस्कनेक्ट गराइदिन्छ क्या त्यो चिजले। लास्टै राम्रो मेटाफर वा सिमिली तलपट्टि ल्यायो भन्यो भने पनि त्यो चिजले कनेक्ट गराउँदैन। तर यहाँनिर किन कनेक्ट हुन्छ त भन्दाखेरि माथि डरको कुरा हुँदैछ, रातको कुरा हुँदैछ, निर्धक्क निदाउने ट्राई गर्ने कुरा हुँदैछ र त्यो बेला चाहिँ बोक्सीको सिमिली चाहिँ अझ कनेक्टेड फिल गराउँछ। त्यो पनि मलाई मन परेको थियो। र यसपछिको पेजमा यही कवितामा के छ, बिउतन्छन् थुप्रै थुप्रै भर्याङहरू एकालापका भनिसकेपछिको स्ट्यान्जा चाहिँ एकदम ल्याडरको स्ट्रक्चर दिइएको छ कि यहाँनिर। यो हेर्दैखेरि खुड्किला खुड्किला खुड्किलामा ल्याडरबाट ओर्ले जस्तो छ नि त। बिउतन्छन् थुप्रै थुप्रै भर्याङहरू एकालापका, एक एक खुड्किलोमा भर्याङको एक एक पहेँलो गुलाफ भनेर ट्याक्क ल्याडर बनाएको छ, मान्छे ओर्लिरहेछ जस्तो। अब कविताको पनि त एन्ड एन्डमा पुगिरहेछ भने त अब ओर्लिँदै गयो पनि तरिकाले नि यसलाई स्ट्रक्चरल, यो चाहिँ अब यस्तो यो स्ट्रक्चरमा खेल्ने कुरालाई चाहिँ पोएट्री फर the I भन्छ के। अब टेक्स्टमा पढेको कुरा चाहिँ poetry for the mind or heart हो भन्यो भने चाहिँ हेर्दाखेरि नै त्यहाँनिर शब्दहरूले चित्र बनाइएको छ भन्यो भने त्यो के भयो, पोएट्री फर the आइज भयो। हेर्दाखेरि पनि एस्थेटिकल्ली पनि कविता तयार पारिएको छ भन्ने कुरा भयो। अब अर्को ब्युटिफुल कुरा चाहिँ के लाग्यो भन्दाखेरि अब यो एक एक पहेँलो गुलाफ भर्याङको खुड्किलामा राखेको छ भन्दाखेरि पहेँलो गुलाफै ल्याएर राखिदिया हो कि गुलाफ ओइलिएर पहेँलो भएको हो त हामीलाई थाहा छैन नि त, होइन? यो जेनेरिक कुरा हो नि त। पहेँलो गुलाफ भनेको त किताबभित्र राखेको गुलाफ पनि पहेँलो हुनसक्छ। अब त्यो टन्नै पहिलेदेखि प्रेमिकाले दिएको गुलाफहरू टिपेर भर्याङमा ल्याएर राख्या हो कि वा पहेँलै गुलाफ फिजाएर राख्या हो, अब उदासीनता भइरह हो कि यहाँनिर के भइरह हो भन्ने चिज चाहिँ यसपछिको स्ट्यान्जामा आएर क्लियर हुन्छ। सबै कुरा ठाउँको ठाउँ क्लियर नगर्नुले पनि पोएट्रीलाई चाहिँ अझ ब्युटिफुल बनाउँछ। किनभने पोएट्री चाहिँ कस्तो हुनु पर्यो भने पढ्दै पढ्दै जाँदाखेरि कुराहरू खुल्दै खुल्दै गएर बिट्स एन्ड पिसेस अफ इमेजेसले चाहिँ एउटा लार्ज होल पिक्चर जब दिन्छ अनि बल्ल पोएट्री ब्युटिफुल हुन्छ। र त्यो चिज चाहिँ पहेँली अब त्यो पहेँलो गुलाफ राख्यो भनिसकेपछि पहेँलिएका दिनहरू बिछोडका कुन्नी कसले छोपेर गएछ आज स्मृतिका उदास पानाहरूमा भन्यो भने ओके त्यो गुलाफ चाहिँ सुकेर पहेँलो भएरैछ भन्ने बल्ल आएर क्लियर हुन्छ। नत्र त पहेँलो गुलाफ भन्यो भने त साँच्चीकैमा पहेँलो गुलाफ पनि त हुन पायो नि त। सो त्यो भयो। अब अर्को चाहिँ के थियो भन्यो भने कुहिरो लागेको पहाडबाट झर्दै गर्दा भन्ने कविता छ। अब यो कविता पनि मलाई एकदम यसको पनि टाइटल पनि एकदम ब्युटिफुल लागेको हो। अब कस्तो छ भन्यो भने अब श्रवण मुकारुङ सरको एउटा कविता छ हुमानसिंह भुजेलको भैँसी कि समथिङ के भन्ने कविता छ। अब त्यो कवितामा चाहिँ बाढी आयो, हुमानसिंह भुजेलको गाईलाई बगायो वाला चिज लगभग दुई स्ट्यान्जा जस्तो त्यही कुरा मात्रै छ। त्यो चिज चाहिँ अब मैले जेनरली चाहिँ पोएट्रीमा एकदम मान्ने भनेको टेड ह्युग्सको त्यो किताबलाई पनि मैले चाहिँ आफ्नो बाइबल जसरी नै लिन्छु भनौँ न, कि त्यो उसले जुन गाइडलाइनहरू दिन्छ कन्टेम्पोरेरी अमेरिकन राइटर्सहरूमा एकदम मानिने मान्छे हो। उसले के भन्छ भन्यो भने त्यो किताबमा कवितामा इन्फर्मेसन कविताभित्र दिने होइन, कविताभित्र दिने इन्फर्मेसनलाई चाहिँ कविताको टाइटल बनाइदिनुपर्छ जस्तो कुरा गर्छ कि। जस्तो stopping by the woods on a snowy evening कविता छ, वा अरू पनि इन this Rockdale बार टाइपका कविता, वा यो ठाउँमा म बसेको एक दिन, काठमाडौँमा एक दिन टाइपको कुरा चाहिँ त्यो शीर्षकलाई दिइदियो भने त सक्यो नि त। त्यसपछि अब त्यो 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 होल 2 स्ट्यान्जा 3 स्ट्यान्जा चाहिँ ओके म अब ल मानौँ हाइपोथेटिकल सिचुएसनमा सरले चाहिँ आसामबाट काठमाडौँ आउनुभएको बेला कविता लेख्नुभयो। अब कविताको शीर्षक अरू नै केही राखेर म आसामबाट काठमाडौँ आएँ, काठमाडौँमा मलाई यो कुराले प्रभाव पार्यो र मैले यो कविता लेख्या हुँलाई पनि एक स्ट्यान्जा दियो भन्यो भने त्यो रिडरको टाइमको बर्बादी हो। त्यो चिज चाहिँ आसामबाट काठमाडौँलाई हेर्दा भनेर शीर्षक दिदियो भने त त्यस्तो चिजहरूमा चाहिँ त्यसरी दिने भन्छ होइन। सो यो चिजको पनि मलाई गुड टाइटल लागेको भनेको कुहिरो लागेको पहाडबाट झर्दै गर्दा भनिसकेपछि कहाँबाट झरेको के झरेको हाम्रो लागि कन्सर्नको कुरा पनि होइन। जस्ट ओके, सो सुरुमै मेरो दिमागमा के क्लियर हुनु पर्यो भन्यो भने चाहिँ म कहाँ जाँदैछु त भन्यो भने यस्तो पहाडबाट ओर्लिरहेको छु जहाँभन्दा अगाडि के छ कुहिरो बाहेक मैले केही देखिरहेको छैन भन्न खोजेको कुरा त त्यति नै थियो। त्यो चिजलाई शीर्षकमा अटाइदिन साथ कवितामा त्यसले स्पेस खाँदैन र के हुन्छ, इकोनोमिकल हुन्छ। इकोनोमिकल कुन माइनामा हुन्छ, शब्दहरू कम खर्चिएर कुरा अगाडि बढाइन्छ। सो यो पनि मलाई मन परेको थियो। र यो कविताको ब्युटिफुल पाटो अर्को के छ भन्यो भने चाहिँ यो इको पोएट्री पनि छ र सँगसँगै चाहिँ ह्युमन साइकी त्यो क्यारेक्टरको दिमागमा चलिराखेको कुरा हो पनि सँगसँगै अगाडि गइराखेको छ र सँगसँगै चाहिँ त्यो साइकी हो कि इन्भाइरोमेन्टलाई फोकस गरे हो भन्ने चिज चाहिँ सिसा हुन्छ नि, यताबाट हेर्दा इम्बोस गरिरहेको सिसा मतलब बाक्लो सिसा छ भने बाहिरको कुरा देखिँदैन, तर सिसामा केही प्रिन्टेड छ भने त्यो चिज त देखिन्छ। अनि कविता भनेको चाहिँ जहिले पनि लेयर्समा खेल्ने हो भन्छ, इम्बोस गरिएको सिसा जस्तो हो, यत्तिकै हेर्दा एउटा चिज देखिन्छ र सिसाको नजिकै गएर यसरी हेर्ने हो भन्यो भने बल्ल सिसाभन्दा बाहिर के छ पनि देखिन्छ। सो जब कवितामा लेयर्समा खेलिन्छ, कविताको सर्फेसियल टेक्स्टले एउटा मिनिङ दिन्छ र त्यो कवितामा यसरी सिसामा झाँके जसरी हेर्ने हो भन्यो भने बल्ल त्यसको बिगर पिक्चर देखिन्छ, फिलोसफिकल पिक्चर देखिन्छ। त्यो चिज पनि यो कवितामा चाहिँ एकदम मजाले स्पष्ट हुन्छ। इको पोएट्री हो कि ह्युमन साइकी वा क्यारेक्टरको साइकीमा मात्रै बेस्ड हो भन्ने कुरा चाहिँ सिसाभन्दा बाहिरबाटै हेर्ने कि सिसामै गएर आँखा लाएर हेर्ने भन्ने चिजले चाहिँ यो कविताको अझ मजाले मिनिङ आउँछ। र यसमा एकदम मलाई ब्युटिफुल लागेको इमेज चाहिँ के थियो भन्यो भने चाहिँ रित्तो डालो हल्लाउँदै हरियो चरा उडेपछि बिरानो एक्लो रुख निर्जनतामा सुसाइरहेको भनिसकेपछि चाहिँ त्यो रुखलाई कति एक्लो फिल भयो होला त। रित्तो हाँगा छ, इमेजिन गर्नु होला है, रुख छ, रित्तो हाँगा छ, त्यो रित्तो हाँगामा हरियो चरा बसेको छ भन्यो भने रुखको लागि त ओहो पात पलायो जस्तो कुरा हो नि त, र त्यो चरा उडेर गइदिनु भनेको त्यो आफैमा एकदम ब्युटिफुल इमेज छ के। पात खस्यो भन्न पनि मिल्ने कुरा हो, तर रित्तो हाँगामा हरियो चरा छ उडेर गयो भने त्यो भिजुअल्ली पनि it's very त्यो फिल्मको चित्र नै बने जसरी चित्र बन्ने र सँगसँगै त्यो इन्भाइरोमेन्ट वा त्यो रुख वा त्यो क्यारेक्टर त्यो को हो त त्यो मेन जो सेन्ट्रल फिगरमा छ ऊ कति लोन्ली भएर बसिराखेको छ भन्ने कुरा चाहिँ यो तीन लाइनबाट चाहिँ एकदम मजाले ब्युटिफुल इमेजरी लाग्यो मलाई चाहिँ। अनि त्यसपछि अब अर्को छ कायाकल्प 2 भन्ने, यसमा पनि यो इको पोएट्री पनि छ र सँगसँगै चाहिँ सत्तालाई चाहिँ मक गरेको वा टन्ट गरेको जस्तो वा खिल्ली उडाएको वा सत्ताले गर्दा यो सबै भइराखेको हो भन्ने सेन्स पनि आउँछ र साइड बाई साइड यो इको पोएट्री पनि हो। यसमा के लेखिएको छ त भन्दाखेरि उर्वर माटोमा मिसाए मैले पिता पुर्खाहरूले आर्जेको अनुभव केही केही सिप र अटल धैर्य, तर कुन्नी कस्तो विषाक्त विषादीको मायाजालमा मुछिन पुगे माटो अनुभव सिप अनि धैर्य। शुष्क बालुवामा पो अनुवाद हुँदै गए सबै थोक र मरुभूमिकरणको दुरागत शोक गीतमा सुनिन थालेको छ शताब्दीको दुखान्त अहिले भनेर चाहिँ यो कविता एन्ड हुन्छ। सो यो इको पोएट्री पनि भयो, सबै चिज अब अहिले आएर राम्रो गर्नै खोज्दाखेरि पुर्खाहरूले जे गरे हो त्यो चिज फलो गरिरहन खोज्दाखेरि पनि मरुभूमिकरण कसरी भइराखेको छ भन्ने चिजमा यहाँनिर चाहिँ त्यो डिस्टोपियन वर्ल्डतिर गइराखेको इमेज पनि आउँछ र सँगसँगै चाहिँ कुन्नी कस्तो विषाक्त विषादीको मायाजालमा भन्यो भने चाहिँ अब के अरे सस्पेक्ट गर्नुपर्ने वा हुन्छ नि शङ्का गर्नुपर्ने को छ त त्यहाँनिर भन्ने चिज त त्यो त सत्ता हो। यो सबै भइराखेको रिजन पहिल्यैदेखि जे गरी आइरहेको थिए त्यही गर्दाखेरि किन रिजल्ट आइरहेको छैन भन्यो भने त व्यवस्थामा परिवर्तनले गर्दा हो। सो त्यो चिज पनि सिस्टमलाई टन्ट गरेको कुरा पनि यहाँनिर मजाले शुष्क बालुवामा पो अनुवाद हुँदै गए सब थोक भन्दाखेरि यो दुईटा सेन्स आउँछ। यो नि मलाई एकदम मन परेको थियो। अनि त्यसपछि यो कवितामा पनि पछाडिको एउटा स्ट्यान्जामा इको पोएट्री र ह्युमन साइकी दुइटैलाई लिएर मजाले आउँछ। ब्रह्माण्ड खरबौँ ब्रह्माण्डहरूको कोलाहलमा आफूलाई आफू हुनुलाई खोज्दै हुइकिँदै गइरह्यो समहीनताको सीमान्ततिर, जहाँ एउटा विकराल ब्ल्याक होल ब्रह्माण्डलाई निल्न मुख बनाइरहेको थियो अनादिमा भनिसकेपछि त्यो मुख बनाउने को होला त भन्यो भने फेरि यहाँनिर पनि एक्जिस्टिङ सिस्टम सत्तातिर पनि त्यो चिज गयो र सँगसँगै चाहिँ इको पोएट्री पनि भयो, किनभने अब निल्लिँदै गइरहेछ ब्ल्याक होलमा सबै थोक भन्यो भने अहिलेको कन्टेम्पोररी इन्भाइरोमेन्टल कन्सर्न पनि यहाँनिरबाट रेज हुन्छ र सँगसँगै चाहिँ अरू सबै जस्तो मैले गर्दै गर्दाखेरि पनि म त्यो ठाउँमा पुग्न सकिनँ भन्नु भनेको त एउटा ह्युमनले सोच्न सक्ने उसको साइकीमा मजाले चल्ने कुरा पनि यहाँनिर चाहिँ के छ त भिभिडली एक्सप्रेस भइराखेको छ। अब अर्को म तत्त्व अर्थात् छैटौँ तत्त्व भन्ने कविता छ। यो कवितामा पनि अझ त्यो क्यारेक्टरको चाहिँ लङ्गिङ टु लिभ मोर अघि भने जस्तै यो फेरि आएर चाहिँ के हुन्छ त यो कवितामा भन्दाखेरि अझ बढी बाँच्न चाहने लालसावाला चिज चाहिँ देखिन्छ। अनि यो रोहनजीले चाहिँ यो कविताहरू यसरी अरेन्ज गर्नु भएको छ कि अगाडिपट्टि गएर बाँच्ने लालसाको कुराहरू ल्याउनु भयो, रिबर्थवाला कुरा ल्याउनु भयो, त्यसपछि बिचमा गएर इन्भाइरोमेन्टल पोएट्रीहरूमा डिस्टोपियन वर्ल्डहरू टाइपको कुराहरू, इन्भाइरोमेन्ट सकिरहेको टाइपको कुराहरू आउनुभयो, ल्याउनु भयो र लास्टमा गएर फेरि के आयो त म अर्थात् छैटौँ तत्त्वमा गएर फेरि लङ्गिङ टु लिभ मोर, एकचोटि सकिसकेपछि फेरि लङ्गिङ टु लिभ मोर हुँदै गर्दाखेरि चाहिँ कस्तो सेन्स आयो त भन्यो भने यो त्यो पोएट्रीको अर्डर मेन्टेन गरे भएर होल यो सेक्सन सकिँदै गर्दाखेरि लङ्गिङ टु लिभ मोर के अनि बिचमा डिस्ट्रक्सन र फेरि गएर म फेरि एक्जिस्ट गर्छु र I want to live मोरवाला थिममा आएर सकिँदाखेरि एउटा कम्प्लिट सर्कल अफ लाइफ चाहिँ यहाँनिर डिस्प्ले हुन्छ। अब यसै गर्दै भन्दै गर्दाखेरि चाहिँ अब अर्को मैले टिपेको भनेको चाहिँ कहाँनिर छ, अर्कै मान्छे भन्ने कविता छ। यो कवितामा पनि एकदम ब्युटिफुल इमेजेस छ। यो सर म यो कविता सुनाइदिन्छु। चिल टोपी झैँ आएर बस्छ घरको टाउकोमा, स्याम्पेनको बोतल झैँ ब्लास्ट हुन्छ मनको आवेग, अनि फिज झैँ छोडी जान्छ कविता सुक्नलाई घाममा। विचारको पुरानो कमेज समयको बतासले उडाउँछ, रुमाल बनी थन्कु थन्कु झैँ लाग्ने इच्छाहरू कसैको हातको मुठीमा कसिएर अब मित्रसेनका गीत झैँ थोत्रा पुराना लाग्न थाले। म आफैमा कुनै अर्को मान्छे झैँ खप्टिएर रिँगिरहन्छु सहरभरि सडकभरि भन्नेमा एकदम ब्युटिफुल इमेजेस छ। अनि यसको चाहिँ मैले त्यो स्याम्पेनको बोतल झैँ ब्लास्ट हुन्छ मनको आवेग अनि फिज झैँ छोडी जान्छ कविता सुक्नलाई घाममावाला चिज चाहिँ भूपी शेरचनको बसन्त कवितामा एउटा स्ट्यान्जा छ। कुनै उत्तेजना छैन, कुनै आवाज छैन, कुनै विस्फोट छैन, म भित्रको मानिस मरिसक्यो, अब त फगत मेरो रूपमा उभिएको छ पड्किसकेको सोडाको एक बोतल, एक खाली बोतल भन्ने लाइन छ होइन। अब यहाँभित्र चाहिँ अब केही पनि बाँकी रहेन, त्यो सोडाको बोतल प्याट्ट पड्क्यो अनि सक्योवाला कुरा आउँछ भन्यो भने यता चाहिँ पड्किसकेपछि मनको आवेग चाहिँ ब्लास्ट हुन्छ त्यो बोतल पड्किँदाखेरि, र जुन त्यो फिज निस्किन्छ, जुन स्याम्पेनको त ब्युटी नै त्यो फिज हो भनिसकेपछि त्यो चाहिँ छोडी जान्छ कविता सुक्नलाई घाममा भनिसकेपछि यतापट्टि चाहिँ केही पनि बाँकी छैन भन्ने थिममा सिमिलर इमेज आएको छ भन्यो भने यतापट्टि चाहिँ होइन, त्यो पड्किसकेपछि पनि जुन फिज आउँछ त्यो फिजमा कविता छ भन्ने चिज चाहिँ मैले दुईटा अथरको सिमिलर सिमिलर साउन्ड गर्ने फ्रेजलाई कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो भेटेँ। अर्को मैले टिपेको कता छ भन्यो भने पीडाको रुख भन्ने कविता मलाई एकदम सुन्दर लाग्यो। अनि कुन्नी कुन अपरिचित गाउँकी नयनतारा बरुवा भन्ने कविता एकदमै खतरा छ। अन्तिममा समय बाँकी रह्यो भने चाहिँ यो कविता म सुनाउँछु पढेर, यो एकदम मन पर्यो मलाई यो कविता। ब्लुज भन्ने कविता छ। यो ब्लुज भन्ने कविताको सबसे ब्युटिफुल पार्ट चाहिँ यसको इन्जाममेन्टहरू हो। इन्जाममेन्ट भनेको चाहिँ हामी कहाँ नेपाली पोएट्रीमा जेनरली ट्रेन्ड कस्तो छ भन्यो भने चाहिँ कुनै एउटा सेन्टेन्स छ, पोएमको लाइनहरू छ भन्यो भने लाइन चाहिँ कि गएर अन्तिममा गएर टुङ्ग्याइदिने, होइन भन्यो भने कमामासम्म पुर्याउने अनि बल्ल अर्को लाइनमा ल्याउने। त्यति पनि गरेको छैन भन्यो भने जथाभावी जहाँ मन लाग्यो त्यहीँ लाइन सकाइदियो, इन्टर हानिदियो, यसरी राख्दैछ त कविता बनिहाल्छ भन्ने खालको कुरा छ होइन। हामीले गर्ने भने त्यही त हो कि कमामा सकाउँछ कि इन्टरमा पूर्ण विराममा सकाउँछ, होइन भन्यो भने ओहो लाइन त लामो जान थाल्यो, इन्टर हानिदिइहाल्नुपर्छ, नभए त निबन्ध बनिहाल्छ भनेर इन्टर हान्ने चलन छ। तर बाहिर चाहिँ कहाँनिर लाइन सकाउने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ पोएट्रीमा। एन्ड स्टप लाइन्स र एन्जाममेन्ट भन्छ। यदि कुनै कविताको अन्तिम लाइन, त्यो पहिलो के अरे सेन्टेन्स चाहिँ त्यो कविताको लाइनको एन्ड चाहिँ कमा वा फुल स्टपमा गएर सकिन्छ भन्यो भने त्यो एन्ड स्टप लाइन्स हो। कहाँनिर त्यो युज गर्नेको पनि उनीहरूको मिनिङ छ र कहाँनिर गएर चाहिँ सेन्टेन्सलाई त्यहीँनिर ब्रेक गरिदिने र अर्को लाइनमा ल्याएर कन्टिन्यू गर्नेवाला चिज चाहिँ एन्जाममेन्ट भन्छ। त्यो किन गर्छ त उनीहरूले भन्यो भन्दाखेरि चाहिँ त्यो गर्यो भने चाहिँ सस्पेन्स क्रिएट गर्न सकिन्छ र सँगसँगै चाहिँ अर्को खालको इफेक्ट पनि आउँछ। जस्तो रात्रिको भायोलिनमा ब्लुजको सुर एन्ड भयो, मानौ हिक्का काट्दै रोइरहेछ अन्धकार, कृष्णवर्णी एन्ड भयो, निग्रो विफलता बल्ल आयो क्या पूर्णविराम। अनि त्यो एकैचोटिमा पढ्दाखेरि एउटा मिनिङ आउँछ, त्यो पहिलो लाइन मात्र पढ्दाखेरि अर्को मिनिङ आउँछ, दोस्रो लाइन मात्र पढ्दाखेरि अर्कै लाइन आउँछ, दुइटैलाई सँगै पढ्दाखेरि अर्को लाइन आउँछ, पूर्णविरामभन्दा यताकोलाई पढ्दै गर्दाखेरि अर्को मिनिङ आउँछ। सो त्यो चिजले चाहिँ पोएट्रीलाई ब्युटिफुल बनाउँछ। यो चिज चाहिँ मैले यहाँनिर देखाउने भन्दा पनि अझ मजाले चाहिँ तपाईँहरूले आफैले कविता पढ्नुभयो भने चाहिँ फिल गर्न सकिन्छ। अर्को एन्जाममेन्टकै कुरा गर्ने हो भने मलाई एकदम ब्युटिफुल लागेको चाहिँ यो कविताको नायक त्यो सैनिक भन्ने कविता छ। यो कवितामा पनि एकदम ब्युटिफुल इन्जाममेन्ट आउँछ। यो कवितामा पनि मलाई एकदम मन परेको थियो, यसमा पनि युज भएको इन्जाममेन्टहरू। अनि त्यसपछि जस्तो बोक्न सक्ने छैन कसैको छिर्के मिर्के भन्यो होइन, अब कसैको छिर्के मिर्के मात्र पढ्ने हो भने कसैले गरेको जे पाइ त्यही कुरा टाइपको मात्रै सेन्स आउँछ नि त। तर छिर्के मिर्केमा गएर लाइन एन्ड भएको छ, अर्को लाइनमा बल्ल गएर आश्वासन पूर्णविराम अनि लाइन फेरि कन्टिन्यू नै छ। भनेपछि त भन्न खोज्या चाहिँ न मुटुभरि बोक्न सक्ने छ कसैको छिर्के मिर्के आश्वासन भनेर रहेछ, तर त्यो छिर्के मिर्के मात्रै पढ्दाखेरि एउटा मिनिङ आयो होइन। अनि त्यसपछि आश्वासन मनमा कतै भित्रिँदै जाने झिनो पगध्वनि जसरी त्यो फिल्स आउँछ, तर आश्वासनमा त लाइन सकिएको हो नि त, त्यहाँनिर त पूर्ण विराम छ नि त, आश्वासनमा सक्यो। अब मनमा कतै भित्रिँदै जाने झिनो पगध्वनि मात्रै चाहिँ भन्न खोजे अर्को कुरा हो, तर ब्युटी के भइदियो त भन्यो भने लाइन एन्ड अर्को ठाउँमा गरिदिँदाखेरि चाहिँ त्यो पूर्ण विराम सहितै पनि रिडिङ गर्दाखेरि चाहिँ अर्को मिनिङ पनि आइदिन्छ क्या। त्यहाँनिर भनिराखेको एउटा कम्प्लिट अपोजिट कुरा हुन्छ, इन्जाममेन्टको युजले चाहिँ अर्को मिनिङ पनि साइड बाई साइड एकदमै डिस्टोपियन कुरा गर्नु छ भन्यो भने पनि त्यो इन्जाममेन्ट प्रोपरली खेलाउन जान्ने मान्छेले चाहिँ लाइन लाइन मात्रै पढ्ने हो भन्यो भने चाहिँ संसारको सबैभन्दा सुन्दर संसार त्यहाँनिर भेटाउन सक्छ र होल पोएट्री पढ्ने हो भने चाहिँ डिस्टोपियन वर्ल्ड भेटाउन सक्छ खालको प्लेफुलनेस विथ वर्ड्स चाहिँ इन्जाममेन्टको युजबाट त्यसरी गर्न सकिन्छ। नेपाली पोएट्रीमा मैले चाहिँ इन्जाममेन्ट भेट फर्स्ट टाइम हो, मैले पढाएको थिइनँ यहाँभन्दा अगाडि इन्जाममेन्ट। सो एकदम ब्युटिफुल लागेको थियो यो चिज चाहिँ। बाहिरको पोएट्रीमा यस्तो मजाले गरिराखेको हुन्छ, त्यो चिज चाहिँ नेपाली पोएट्रीमा भेट्दाखेरि एकदम मेरो लागि चाहिँ गुड पोइन्ट भएको थियो, त्यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ भएको थियो। ओ मेरा सूर्य पीडाहरू भन्ने कविताको मलाई टाइटल नै एकदम मन परेको थियो। पीडा चाहिँ, पीडाको लागि मेटाफर के छ, सूर्य भन्यो भने सूर्य पीडा भन्यो भने कत्रो पीडा होला त भन्ने त्यो एकदम ब्युटिफुल मेटाफर भएको थियो। अनि त्यसपछि अब यो कविता भन्ने कविता छ, यसको लागि चाहिँ मैले रेफरेन्स राखेको छु या रोहनजीले राख्नु भएको छ यक्स भिआईमा। Shrestha's first book to be published in Nepal, Anubhuti Yatrama, was unlike any poetry being written around that time in Nepal. His detractors found his imagery too obtrusive, his non-conformity to linearity, his opacity and resistance to interpretation too foreign भनेर भनेको छ। भन्यो भने उहाँलाई चाहिँ त्यो बेलाको मान्छेहरूले कविहरूको जमातमा चाहिँ उहाँको इमेज चाहिँ एकदमै धेरै एब्ट्रुसिभ भयो, लिनियर भएन, नन कन्फर्मिटी भयो लिनियरसँग, अनि इन्टरप्रिटेसन पनि एकदम फरेन खालको भयो वाला जुन एक्सेप्टेन्स गरेको थिएन भनेर मैले भनिरहेको होइन कि यहाँ किताबमा जे लेखेको छ। यो कविता चाहिँ मलाई यो सिचुएसनले गर्दा आएको हो जस्तो फिल हुन्छ। यो कविता भन्ने कविता, यो कविता कस्तो छ, भाषाको राजधानीमा अक्षरका नागरिकहरू शब्दको भवनमा सुरक्षित छैनन्। अब कहिले वाक्यको विद्रोह, कहिले लिपिको जगजगी, कहिले फेरि अर्थको चेतावनी, अर्थहीनताको नारा र प्रतीक तथा बिम्बको आफ्नो हकको मागमा गुप्य षड्यन्त्रका योजनाहरू, म यिनमा कतै सामेल छैन। त्यसपछि ब्राकेट आउँछ, खै कसरी भनौँ, खै कुन मुखले भनौँ भन्छ। अब अर्को ब्युटिफुल पार्ट चाहिँ एउटा चाहिँ यसको रिलेसन त्यो होला भनेर मेरो आङ्कलन। अर्को ब्युटिफुल पार्ट चाहिँ कवितामा जेनरली हामीले स्क्वायर ब्राकेट हाल्ने चलन छैन नि त, हामीले केही कुरा दिनु पर्यो भने नि बिचमा चाहिँ राउन्ड ब्राकेट वा यस्तो खालको ब्राकेट हालेर गरेर हुन्छ। नेपाली पोएट्रीमा खासै स्क्वायर ब्राकेटको चलन छैन। म यिनमा कतै सामेल छैन भनिसक्ने ठ्याक्कै लाइन पछाडि नै स्क्वायर ब्राकेटको इन्ट्रोडक्सन हुनुले पनि चाहिँ म यो स्क्वायर ब्राकेट हुँ भन्ने खालको मैले चाहिँ फिल गरेँ। पोएट्रीको बिचमा स्क्वायर ब्राकेट जो चाहिँ खासै युजुअली एक्सेप्टेड हुँदैन भन्ने खालको चिज भेटेँ मैले यहाँनिर स्क्वायर ब्राकेट आउन साथ। अनि जेनरली अरू ठाउँमा स्क्वायर ब्राकेट छ भन्यो भने त्यो चिजलाई ट्रान्सलेसनमा राउन्ड ब्राकेट नै युज गरिरहेको छ। यो कविताको ट्रान्सलेसनमा चाहिँ त्यहाँनिर स्क्वायर ब्राकेट नै युज गरिरहेको छ। I'm not at all a part of this भनेपछि स्क्वायर ब्राकेट आउनुले त्यो मेसेज जाने भयो। अनि त्यसपछि अर्को उही सर उही नदी नगरी, नगरीमा चाहिँ एउटा लास्टै मजा लागेको लाइन चाहिँ सफल अपरेसन पछिको डाक्टर झै आश्वस्त कहिल्यै हुन नसकिने जिन्दगीबाट भन्छ। यो रमाइलो लागेको थियो मलाई। अर्को कन्ट्रास्ट कवितामा पनि माथि क्रिस्टिना रोजेटीको एउटा पङ्क्ति राखेको छ र त्यो पङ्क्तिको एकदम भिभिड इमेजरी जस्तो फिल हुने चाहिँ तल कवितामा इमेज आउँछ। सो मेबी त्यो पङ्क्ति चाहिँ इन्सपिरेसन थियो होला वा संयोगवश मिल्न गएपछि चाहिँ मैले राख्नुपर्छ भनेर राख्नु भएको हो, तर एकदम ब्युटिफुल छ। अर्को भनेको चाहिँ म जेनरली कविता सहित किताब सिताब भन्दाखेरि मेरो कुरा काट्ने कुरा धेरै हुन्छ, तर म चाहिँ एकदम फ्यान भएँ, मलाई एकदम मन पर्यो यो किताबको। त्यही भएर मोस्ट अफ the things मैले जे जति भनिराखेको छु सबै पोजिटिभ कुरा मात्रै छ। मैले खोजेर चाहिँ नराम्रो त्यस्तो केही नै भेटाइनँ। त्यही भएर मसित आज राम्रो कुरा यो टुल यसरी ब्युटिफुल तरिकाले युज गरिरहेको छ भन्ने चिज बाहेक केही नै छैन। नभए भने त्यति साह्रो चित्त बुझिरहेको हुँदैन। अलमोस्ट एभ्री कविता नै मलाई मजा लाग्यो यो किताबको। अनि अब सबै छानी छानी गरेको चारवटा किताबबाट छानेर राखिएको कविताहरू भएर पनि होला। अनि अविनाश सरको लामो कविताहरू नभइकन सबै रोहनजीले छान्नु भएको कविताहरू चाहिँ ठिक्क ठिक्क लेन्थको, त्यो ठिक्क ठिक्क लेन्थमा चाहिँ एकदम वियर्ड खालको नेपाली लिटरेचरमा खासै प्रयोगमा नआएको मेटाफरहरू, सिमिलेहरू भएको कविताहरू र जुनमा चाहिँ लिरिकल्ली एकदम गाह्रो छ र जुनमा वर्ड प्लेहरू पनि एकदम इन्ट्रेस्टिङ युज गरिएको छ, जुन चाहिँ ट्रान्सलेट गर्नलाई उहाँलाई पनि च्यालेन्ज फिल होस् र ट्रान्सलेट गर्दाखेरि एलियन ल्याङ्ग्वेजबाट ट्रान्सलेट गर्यो भन्ने फिल नगराइकन ट्रान्सलेट गर्ने च्यालेन्ज उहाँले लिनुभएको छ भनेर उहाँले आफ्नो अगाडि फोर वर्ड्समा लेख्नु भएको छ। सो त्यो चिजले हो वा के हो, मलाई चाहिँ यो किताबको अलमोस्ट सबै कविता नै मन पर्यो। अब यो एउटा पङ्क्ति पनि मलाई मन पर्यो, भो अब प्रेम नखोज ओ मेरो आहत मन, ढुङ्गामा लेउ पलाउँछ फुल त्यहाँ फक्रदैन। यो पङ्क्ति नै मन पर्यो। त्यसपछि अन्तरिप कविता पनि इन्ट्रेस्टिङ छ। यो अन्तरिप भनेको चाहिँ केप भन्छ नि, हेडल्यान्ड भन्छ, समुद्रले यसरी तिनतिरबाट छुट्याएर यस्तो जमिन माथि आएको ठाउँ छ भने त्यसलाई अन्तरिप भन्छ, अनि केप भन्छ, अनि हेडल्यान्ड पनि भन्छ, केप र हेडल्यान्ड दुइटै भन्छ। सो त्यो इमेजको लागि चाहिँ त्यहाँ डम्म घाम लागेको हुनेछ समयको आङमा भन्यो भने अब एउटा साइडपट्टि त घाम मजाले लाग्छ नि त, यस्तो खालको छ भन्यो भने त्यो इमेज पनि एकदम ब्युटिफुल लाग्यो। अनि त्यसपछि अब परेवा सेता कालाको व्यर्थताबाट शीर्षक आएको कुरा मैले सुनाइहालेँ। त्यसपछि अर्को चाहिँ कस्तो हुन्छ भन्यो भने अब कविको इन्टेन्सन होस् नहोस् कति कुराहरू चाहिँ, किनभने हामी सेम कति कुराहरूमा हाम्रो कल्चर मिल्छ, संसारको अर्को मान्छेसँगको हाम्रो कल्चर मिल्छ, भोगाइ मिल्छ, त्यो चिजले पनि चाहिँ कहिलेकाहीँ सिमिलर सिमिलर लाइन उत्पन्न हुन्छ। जस्तै यहाँ कविले लेख्नुहुन्छ, सिम्फोनी दिन्छ सट्टामा केवल आँसु लिन्छ, होइन? केही एउटा म्युजिकको सिम्फोनी त हो नि, सिम्फोनी दिन्छ सट्टामा केवल आँसु लिन्छ, आँसुको बदलामा सिम्फोनी पाइन्छ वाला चिज भयो। कुनै कलाकारले सिम्फोनी बनाउनको लागि आँसुको बदलामा सिम्फोनी दिन्छ वाला चिज भयो। अब यो चिज चाहिँ अब लुइस आरागन फ्रेन्च पोएटको there is no happy love भन्ने कवितामा सिमिलर सिमिलर लाइन आउँछ, जस्ट पढ्दै गर्दा रेमिनेसेन्ट भए भएर मैले सुनाएँ। It takes many misfortune for simplest song, many many regrets to pay for a thrill, many a tear for guitar's melody भन्छ। सो सिमिलर थियो अनि मलाई एकदम मनपर्ने कवितासँग जस्ट एक लाइन भाव मिल्ने भए भएर मलाई याद आयो अनि मैले टिपिहालेँ। अनि अर्को मेरो स्वर्ग कविता छ, यो चाहिँ सायद म पछि सरलाई सोध्छु, हरिभक्त कटुवालको माछा कविताको प्रत्युत्तर हो कि जस्तो लाग्यो, हो होइन म सरलाई सोध्छु। अब लगभग अब सकिन थाल्यो। अब पीडाको अन्तिम कवितामा पनि यस्तो मजाको वर्ड प्ले छ कि शब्द पुग्दैनन् पीडाको गहनतामा, पुग्छ केवल उच्छ्वास भनेर शब्दहरू नै कविले नै चाहिँ के लेखिरहेको छ भने शब्दहरू नै कति निरर्थक छन् कि मेरो पीडा चाहिँ एक्सप्रेस गराउनै सक्दिनँ म यी शब्दहरूको मार्फतबाट भन्ने कुरा चाहिँ शब्दै युज गरेर त लेख्नुपर्छ नि त। अनि त्यो डुवालिटी पनि मजाले आउँछ के, ढुङ्गा पनि त शब्द हो, कति कठोर हुन्छ त्यो, काँच पनि त शब्द हो, कति कमजोर हुन्छ त्यो। शब्दको एउटा कठोर ढुङ्गाको प्रहारले शब्दकै एउटा कमजोर काँच सजिलै चर्काउन सकिन्छ, कति बलिष्ठ हुन्छ शब्दको सत्ता, फेरि कति निर्बल पनि भन्यो भने कविले जे चिजको शब्दले मेरो पीडा बयान गर्न सक्दैन भन्नलाई पनि त शब्द युज गरिरहनु परेको छ नि त। सो यसमा भएको डुवालिटी इमेजेसले पनि त्यो डुवालिटीलाई पनि रिप्रेजेन्ट गर्छ। अर्को मर्फिन एक तृप्ति भन्ने कविता नि मलाई एकदम ब्युटिफुल लाग्यो। अब हामीसित टाइम कम छ, त्यही भएर अब म फटाफट सकाइदिन्छु। अर्को चाहिँ उहाँले एउटा ठाउँमा हामी जेनरली शब्दको तीरहरू भनेर भनिरहेको हुन्छौँ नि, तर त्यो चिजको लागि एउटा शब्द नै बनाउनु भएको छ, शब्द अनि हाइफेन दिएर सर लेख्नु भएको छ, शब्द सर। एलिट्रेसन पनि छ, अनि त्यसपछि एउटा सिङ्गो शब्द पनि भइहाल्यो, भन्न खोजेको कुरा शब्दको तीर नै हो। सो यसरी चाहिँ शब्दहरू कम्बाइन गरेर अनि जेनरली प्रयोगमा नभएको भोक्याबुलरीहरूलाई कवितामा पस्केर उहाँको सबसे one of the most beautiful part हो भनेको नि हामीले भनिरहन्छौँ कि नेपाली साहित्यमा शब्दको रस खोज्न, मिठो शब्दहरू खोज्न बीपी नपल्टाइ हुँदैन भनेर एकदम त्यो सुनिरहने कुरा हो नि त। तर वर्ड प्लेहरू हेर्ने हो अनि एकदम युनिक युनिक जेनरली नदेखिने खालको शब्दहरू खोज्ने हो, यताउति खोज्ने हो भन्यो भने अविनाश श्रेष्ठको कविताहरू पनि म तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु। अर्को छ एकदम ब्युटिफुल सिमिले फेरि मलाई लागेको भनेको, कसिएको वीणाको तार झैँ सचेत एउटा मन छ मसित, तिमीले छोइ मात्र दिए हुन्छ औँलाले चाल पाइहाल्छ। तिमीले छोइ मात्र दिए हुन्छमा अब सेन्टेन्स सक्यो के, अनि त्यसपछि औँलाले चाल पाइहाल्छ अर्को सेन्टेन्समा, अर्को लाइनमा, सेन्टेन्स सक्यो होइन कि सरी लाइन सक्यो। यो चाहिँ इन्ज्याममेन्ट हो के। तिमीले छोइ मात्र दिए हुन्छ औँलाले त्यहीँनिर लेखिदियो भन्यो भने औँलाले छोइदिइहाल्यो अनि त्यसपछि चाल पाइहाल्छ, अर्कोमा लेख्यो भने शरीरले चाल पाइहाल्छ वाला सिधै बुझिहाल्यो। तर इन्ज्याममेन्टले चाहिँ के गर्यो त भन्यो भने पाठकलाई फोर्स गर्यो, तिमीले छोइ मात्र दिए हुन्छ औँलाले चाल पाइहाल्छ भनेर अर्को लाइनमा आउँदाखेरि त औँलाले चाल पाएको हो कि जो मान्छेलाई छोएको हो उसले चाल पाएको हो भन्नलाई त ए ओके के भयो रे, ए ओके उसले चाहिँ औँलाले छोइदिए हुन्छ म चाल पाइहाल्छु, त्यो पज ल्याउन सक्नु र रिडरको अटेन्सन होल्ड गराउन सक्नु चाहिँ इन्जाम्बमेन्टको एउटा ठुलो पावर हो। त्यो चिज चाहिँ यो किताबमा एकदम ब्युटिफुल्ली एक्सप्रेस गरिएको छ, युज गरिएको छ। र यो कवितामा पनि एकदम मजाले इन्टर्नल थ्रेड, सपनावाला चिजको इन्टर्नल थ्रेड बुनिएको छ। माथि केही लाखापाखा भएका सपनाहरू बटुलेर भन्ने लाइन आउँछ, त्यसपछि मेरा कुजा सपनाहरूलाई बैशाखी टेकाउँछन्, बिचमा केही लाइनहरू छ है, त्यसपछि आउने लाइन चाहिँ मेरा कुजा सपनाहरूलाई बैशाखी टेकाउँछन्। र यो सबै पट्टि तलपट्टि आएर चाहिँ जिन्दगी यसै खदिलो हुने थियो सपना बिना पनि भन्ने खालको कन्टेक्स्ट आएर एउटा थ्रेड बिल्ड गरिरहेको छ। होल कविता पढ्दाखेरि चाहिँ त्यो इन्टर्नल थ्रेड चाहिँ मजाले नोटिस गर्न सकिन्छ। अब 124 इतिहास पुरुष कविता एकदम फिलोसफिकल लागेको थियो मलाई। अर्को मुटु क्याक्टस भन्ने कविता छ, यो नि ब्युटिफुल छ। अर्को भनेको दरिद्र कवितामा कविले कति इम्पथाइज गर्न सक्नुहुन्छ मान्छेहरूलाई भन्ने कुरा देखिन्छ। अनि केही फुटकर टुक्राहरूको 2 नम्बरमा अरू कोही त्यो भन्ने कवितामा चाहिँ सस्पेन्स कसरी बिल्ड गर्न सकिन्छ भन्ने कुरा नोटिस गर्न सकिन्छ। र म लास्ट तपाईँहरूलाई एउटा कविता पढेर सुनाउँछु र मेरो सेसनको एन्ड गरिदिन्छु। त्यो कविता हो कविताको नायक त्यो सैनिक। यो चाहिँ मलाई त्यो नयनतारा बरुवावाला कविता र त्यो कविताको नायक त्यो सैनिक चाहिँ मेरो यो किताब मध्येको दुईटा फेभरेट कविता चाहिँ यो दुईटा हो। सो यो कविता चाहिँ म सुनाउँछु। अर्को चाहिँ लामो छ, मैले खासमा दुईटै कविता सुनाउँछु सोचेको थिएँ, आज हामीले ढिला पनि सुरु गरेँ, म यो सुनाउँछु। कविताको नायक त्यो सैनिक साङ्लो छिनालेर दगुर्न खोज्छन् उसभित्रका असङ्ख्य उन्मत्त घोडाहरू यौवनका। उसको हाड हाडमा भने उसले अनुभव गर्छ सधैँ पुसको ठिही। एउटा हात उसले गुमाएको छ, बारुदको गन्धमा उसले फेरि अनुभव गर्छ त्यो हात, सलबलाइरहने ती औँलाहरू अनि अस्पतालको एकान्तमा हात सँगसँगै एउटा खुट्टाबाट पनि वञ्चित हुनुको एनेस्थेजिया गन्धमा डुबेको बोध। अबाउँसो न बन्दुक उठाउन सक्नेछ, अब उसो न बन्दुक उठाउन सक्नेछ उसले, न झन्डा न मुटुभरि बोक्न सक्नेछ कसैको छिर्के मिर्के आश्वासन। मनमा कतै भित्रिँदै जाने झिनो पगध्वनि। अपाहिजत्वबाट जोग्याउन आफ्नो देश ऊ अपाहिज भयो, अपाहिज भए उसका सपनाहरू। बैशाखीमा बुई चढ्न बाध्य छन् अब उसका युवा इच्छाहरू। न मनको ओढारमा टह टह जुन लाग्नेछ अब, न सुनिनेछ त्यो एकान्तको मौनता भत्काउँदै कसैको पगध्वनि। हस्, thank you so much, this was my time.
म सुरुमा केही भन्छु, त्यसपछि तपाईँहरू भन्नुहोला है। सबभन्दा पहिले त तपाईँ कुन सालमा जन्मनु भएको?
म 57 साल सर, 57 साल, 57 जेठ 25, 2000 जुन 7, 24.5 वर्ष भयो।
हजुर, 24 वर्षको हुनुभयो।
हजुर।
म 68 वर्षको भएँ। एकजना मभन्दा धेरै नै 40औँ वर्ष कान्छा मान्छेले मेरो कविताको विश्लेषण गर्नुभयो। मैले सुनिरहेको छु, आनन्द लिइरहेको छु। एउटा अद्भुत अनुभव हो मेरो लागि यो चाहिँ। र यति सूक्ष्म व्याख्या, यति राम्रो बुझाइ, मलाई के लाग्यो भने तपाईँहरू सबैले कविता पढेर आज आइदिनु भएको भए र उहाँको कुरा सुन्नुभएको भए तपाईँहरूलाई यो विचित्र लाग्थ्यो, उहाँले के भनिराख्नु भएको छ। मलाई आज चाहिँ मोहित भाइलाई एउटा कुरा मैले अघि नै सोधेको थिएँ, तपाईँ केमा एमए गर्नुभएको भन्दा उहाँले इकोनोमिक्स भन्नुभयो। उहाँले अङ्ग्रेजीमा एमए गर्नु पर्थ्यो। र म एकदम उहाँले बोल्नुन्जेल नस्टल्जिक के उहाँको कुरा पनि सुनिरहेको छु, यतातिर म डुबिरहेको छु। म नेपालीमा चाहिँ उठेर बोलौँ है, म नेपालीमा एमए गर्दै थिएँ। म कान्ति बोज होस्टेलमा बस्थेँ माथि किर्तिपुरमा। यो कहिलेको कुरा भन्दा चाहिँ तपाईँको 40, 41, 42, 43, 4 वर्ष एमए गर्न लागेको मलाई। र मेरो छेउको कोठामा एकजना चाहिँ तपाईँको कस्तो भर्खर नाम सम्झिरहेको छ, आफ्नै साथीभाइको नाम वेद आचार्य। वेद आचार्य अङ्ग्रेजीमा एमए गर्दै हुनुहुन्थ्यो, फुच्चे हुनुहुन्थ्यो, सानो काठीको। र उहाँ दिउँसो क्लास गरेर आउनुहुन्थ्यो, म पनि आफ्नो क्लास गरेर थाकेर आएको हुन्थेँ। मेरो कोठामा हुनुहुन्थ्यो, सर भन्नुहुन्थ्यो। अनि भित्र पसेर उहाँले दिनभरि पढेका कुरा चाहिँ अङ्ग्रेजी साहित्यमा के के पढ्नुभयो, यति यति यस्तो राम्रो विश्लेषण गर्नुहुन्थ्यो उहाँले। खास गरी मलाई चाहिँ त्यो एउटा नाटक छ नि क्रिस्टोफर मार्लोको क्रिस्टोफर मार्लोको नाटक म्यामलाई थाहा होला, सेक्सपियरले लेखेको भनिन्छ त्यो नाटक होइन?
अडिपस कम्प्लेक्स हो क्या?
हजुर, त्यो नाटक कस्तो,
अडिपस मार्लोको चाहिँ ए एउटाको बिर्सेँ मैले त्यो क्रिस्टोफर मार्लो।
क्रिस्टोफर मार्लोको एउटा नाटक छ, त्यो सेक्सपियरले लेखेको भन्छन् धेरैले होइन। त्यो नाटक तपाईँको चाहिँ यो हाम्रो गोथेले लेखेको महाकाव्यको नाम के अरे, जुन जर्मनीको महाकवि गोथे हुनुहुन्छ नि, गोथे लेखेको महाकाव्यको नाम र त्यो नाटकको नाम एउटै छ। यति राम्रो विश्लेषण उहाँले गर्नुहुन्थ्यो आएर, त्यो मैले आफै पढ्दा चाहिँ त्यति बुझेको थिइनँ कि उहाँले जब क्लासबाट आएर बुझाउनुहुन्थ्यो नि, म चाहिँ त्यो उहाँले भनेभन्दा बढी बुझ्थेँ है। र उहाँले एउटा दुई एक दिन दुई दिन होइन, हरेक दिन म दिउँसो नेपालीको क्लास गरेर आउँथेँ, बेलुका अङ्ग्रेजीको क्लास लिन्थेँ। म त अङ्ग्रेजीमा एमए गरेँ मैले, हेर्नुहोस्, नेपालीमा एमए गर्न आएको मान्छे अङ्ग्रेजीमा एमए गरे जस्तो भयो। त्यो हाम्रो वेद आचार्यजीले, आज वेदजी कहाँ पढाइराख्नु भएको छ थाहा छैन, मभन्दा धेरै जुनियर उहाँ। म चाहिँ अलिक उमेर भएपछि एमए गर्न आएको, 28 वर्षको उमेरमा मैले एमए जोइन गरेको। बिचमा 5-7 वर्ष राजनीति गरेँ, स्टुडेन्ट राजनीति, प्रेसिडेन्ट भएँ, जेनरल सेक्रेटरी भएँ, आन्दोलन गर्दै हिँडियो होइन। मैले धेरै वर्ष गमाएँ। म साहित्यको मान्छे हुँ सिन्सियरली, अनि म 28 वर्षको उमेरमा चाहिँ नेपालीमा एमए गर्न आएको। मेरो एकदम सौभाग्य, मैले मेरो छेउमा चाहिँ वेदजी जस्तो मान्छे पाएँ। र आज उहाँले बोल्नुन्जेल मलाई त्यो वेदजीको सम्झना आइरहेको थियो, उहाँले कसरी सानाभन्दा साना कुरा विश्लेषण गर्नुहुन्थ्यो। मोहित भाइसँग चाहिँ अनन्त कुरा छ, उहाँले साहित्यलाई एकदमै, साहित्यका साना साना कुराहरूलाई, खास गरी कविता साहित्यका साना साना कुराहरूलाई राम्रो किसिमले बुझ्नुभएको छ र त्यसलाई उहाँले चाहिँ एकदम राम्रो किसिमले बुझाउनु खोज्नुभयो। म एकदम खुसी छु। मेरो कविताको चाहिँ यत्रो वर्ष पछाडि मेरै अगाडि व्याख्या होइन। अब के हुन्छ भन्दाखेरि एउटा कवि साहित्यकारले लेखेर समाजलाई दिइसकेपछि साहित्यकारको रहँदैन कुनै पनि कुरा होइन, पाठकको हुन्छ र पाठकले आफ्नो किसिमले बुझ्ने हो। मैले भनेकै कुरा बुझ भनेर हामीले पाठकलाई चाहिँ जोर जुलुम जबरजस्ती गर्न सक्दैनौँ। पाठकले आफ्नो किसिमले बुझ्छ, उहाँले पनि मजाले आफ्नो किसिमले बुझ्नुभएको छ र त्यो चाहिँ मेरो बुझाइबाट धेरै टाढा पनि छैन फेरि। र त्यो अर्थमा चाहिँ म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु। मोहितजी, तपाईँले आज मलाई वास्तवमा एकदमै एकदमै एउटा के भने अर्को एउटा संसारमा पुर्याइदिनु भयो। र म तपाईँलाई के अनुरोध गर्छु भने, जुन तपाईँले आज बोल्नुभयो नि, यो कुरा काइन्डली लेख्नुहोस् भने, यो कवितामाथि तपाईँको बुझाइ लेखिदिनु भयो भने चाहिँ धेरै पाठकसम्म जान्छ, त्यो पुग्छ होइन। किन तपाईँको बुझाइ वास्तवमा वन्डरफुल, एकदमै राम्रो छ, धेरै राम्रो छ। र मैले आज के सोचेर आएको थिएँ भन्दाखेरि, यो किताब चाहिँ जुन यहाँ आज तपाईँहरूको अगाडि उहाँले प्रस्तुत गर्नुभयो, यो एकातिर चाहिँ नेपालीमा मेरो कविता छ, अर्कोतिर अङ्ग्रेजीमा रोहन छेत्रीजीको चाहिँ अङ्ग्रेजी अनुवाद छ। र म रोहन छेत्रीको यहाँ चर्चा भएन, उहाँबारे म दुई चार कुरा म यहाँहरूलाई भन्न चाहन्छु होइन। र यो रोहन छेत्रीजीसँग मलाई चाहिँ भेटघाट वा चाहिँ परिचय गराइदिएको चाहिँ मञ्जुश्री थापाजीले। मञ्जुश्री थापा तपाईँहरूमध्ये धेरैले नाम सुन्नुभएको होला। मञ्जुश्री थापा चाहिँ क्यानाडामा हुनुहुन्छ क्या अहिले सायद नेपालमै आउनुभएको छ होला। एकताका चाहिँ यो संस्थासँग सम्बद्ध हुनुहुन्थ्यो मञ्जुश्री थापा। र 2001 सालमा चाहिँ मञ्जुश्री थापाले मेरा केही कविताहरू, उहाँ चाहिँ म समकालीन साहित्यको सम्पादक थिएँ एकाडेमीमा, म कहाँ आइराख्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सर मलाई नेपाली सिकाइदिनुहोस् न भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ उहाँलाई म पनि अङ्ग्रेजीमा पटमूर्ख छु, मलाई अङ्ग्रेजी सिकाइदिनुहोस् भन्थेँ। उहाँ चाहिँ अङ्ग्रेजी अब सिकाउनु त होइन, त्यही पनि उहाँले चाहिँ त्यो के अरे प्रेग्नेन्स अफ गुआवा भन्ने यस्तो राम्रो अङ्ग्रेजी तपाईँकोमा अनुवाद भएको स्पेनिस भाषामा लेखिएको एउटा निबन्ध नेपालीमा अनुवाद गरेर ल्याएर सबभन्दा पहिले मलाई दिनुभयो। त्यो पढेर म चाहिँ आत्ममुग्ध भएको थिएँ। र त्यति बेलै उहाँलाई मैले मेरो कविता सङ्ग्रह दिएको थिएँ त्यो अनुभूति यात्रामा भन्ने। उहाँले त अनुवाद गर्नुभएको छ। अनुवाद गरेर आज जसरी सरप्राइज दिनुभयो, उहाँले मलाई सरप्राइज दिएर त्यो एउटा पत्रिका टाइम्स के नेपाल टाइम्स भन्ने पत्रिकामा छापिदिनु भयो कविताहरू। र त्यति बेलै तपाईँको चाहिँ एकजना त्यो अङ्ग्रेजी अध्येता हुनुहुन्छ, नेपालीमा धेरै अध्ययन गर्नुभएको छ,
माइकल हर्ट, माइकल हर्ट कि
हजुर, त्यो नेपालीमा बसाइ पनि अनुवाद गर्नुभएको छ नि। उहाँले पनि त्यो हिमालयन भोइसेस भन्ने एउटा किताब निकाल्नुभयो।
माइकल हर्टको।
माइकल हर्ट, र माइकल हर्टले पनि त्यसरी नै चर्चा गर्नुभएको थियो। र के भयो भन्दाखेरि रोहन छेत्री तपाईँको चाहिँ 2017-18तिर होला मसँग चाहिँ एक्कासी सम्पर्कमा आउनुभयो। एक दिन एउटा इमेल आयो, इमेल हेरेँ अनि उहाँले चाहिँ भन्नुभयो तपाईँसँग सम्पर्क गर्न मलाई चाहिँ मञ्जुश्री थापाले भन्नुभएको हो भन्नुभयो।
अनि पछि त मञ्जुश्री थापा, म त इमेल सिमेल चेक गर्दिनँ, मलाई त्यति आउँदैन, यो प्राविधिक कुरा हो होइन। हेर्दाखेरि चाहिँ उहाँको इमेल चाहिँ त्योभन्दा 3 महिना अगाडि आएको रहेछ मञ्जुश्री थापाको, तपाईँसँग फलानुले कन्ट्याक्ट गर्नुहुनेछ, उहाँलाई सहयोग गरिदिनु होला भनेर। अनि उहाँले मलाई सम्पर्क गर्नुभयो र उहाँले के लेख्नु भएको थियो भन्दाखेरि, मैले भर्खर एउटा चाहिँ युनिभर्सिटीमा चाहिँ एउटा सेमिनार, अनुवाद सम्बन्धी सेमिनार एटेन्ड गरेँ। अब चाहिँ ह्युस्टन युनिभर्सिटीबाट म चाहिँ अनुवादमा पिएचडी गर्दैछु र तपाईँको कवितामा चाहिँ पिएचडी गर्न चाहन्छु, अनुमति छ कि छैन भनेर लेख्नु भएको थियो। अब मेरो कवितामा पिएचडी गर्छु भन्दा मलाई खुसी नहुने त कुरै छैन होइन। मैले हुन्छ गर्नुहोस् रोहनजी भने। अनि उहाँले आफ्नो भाइलाई पठाउनु भयो मेरो सबै कविता सङ्ग्रहहरू। एउटा सङ्ग्रह त मसँग पनि थिएन, त्यो संवेदना हो संवेदना भन्ने, त्यो चाहिँ दिनेश अधिकारी भन्ने मेरो एकजना कवि साथी हुनुहुन्छ, उहाँसँग रहेछ, उहाँसँग मागेर फोटोकपी गरेर त्यो पनि पठाइदिएँ। अब यसरी यो काम सुरु भएको हो। र रोहनजीले चाहिँ वास्तवमा एकदमै मेरो कविता अङ्ग्रेजीमा धेरैले अनुवाद गर्नुभएको छ यहाँ पनि, तर यो जुन अनुवाद योसँग म किन सन्तुष्ट छु भन्दाखेरि अद्भुत अनुवाद छ यो। जुन नेपाली छ, अब नेपाली जस्तै अनुवाद हुनुपर्छ भन्ने होइन, होइन, यो भावानुवाद पनि होइन। त अनुवादमा के हुन्छ भन्दाखेरि मेरो अनुवाद सम्बन्धी त्यत्रो ज्ञान त छैन, मलाई आफूलाई लागेको कुरा अब ट्रान्सलेसन भनेको चाहिँ सामान्य ट्रान्सलेसनै भयो होइन। अनि यो चाहिँ ट्रान्सलेसन मात्र नभएर यो ट्रान्सक्रिएसन भन्नाले अनुसृजन, उहाँले आफ्नो किसिमले तपाईँको चाहिँ मेरो कवितालाई अब त्यो कविताभन्दा बाहिर नगइकन त्यसलाई कायम राख्दै यसलाई चाहिँ आफ्नो किसिमले मतलब सिर्जन गर्नु, पुनः सिर्जन गर्नुभएको छ होइन। कसै कसैले चाहिँ तपाईँको चाहिँ अनुवादलाई तपाईँको सहज कार्य ठानेर त्यो ऊ पनि गर्छन्, तपाईँको के भन्छ अडप्टेसन भन्छ नि, अडप्टेसन गर्छन्। त्यो अडप्टेसनको एउटा चाहिँ डरलाग्दो एउटा घटना काठमाडौँमा भएको छ होइन। कहिले कहिले रोचक कुरा पनि सुनाउनु पर्छ, एकदम यो नभए बोरिङ हुन्छ कविताको मात्र कुरा गर्दाखेरि। एकजना कवयित्रीले, एकजना तपाईँको कवि नै हुन् अङ्ग्रेजीमा लेख्ने, तिनलाई चाहिँ ठटाउनै गइन्, मेरो चाहिँ अडप्टेसन गर्दा चाहिँ सबै तैँले आफ्नो बनाइस् भनेर। नेपाली कविताको अनुवाद उहाँले गर्नुभएको, एडप्टेसन गर्नुभएको, त्यो गर्दा के गर्नुभएको छ भने खर्लप्पै तपाईँको उहाँको कवितालाई आफ्नो किसिमले उहाँले बनाउनु भएको छ। त्यो चाहिँ एडप्टेसन, त्यो चाहिँ तपाईँको के भन्दा नेपालीमा त्यसलाई ठ्याक्क शब्द छैन होइन, जस्ताको तस्तै आफ्नीकरण गर्नु, आफ्नो बनाउनु, त्यस्तो अनुवाद पनि ठिक हुँदैन होइन। र तर यो जुन अनुवाद हो, यो अनुवाद चाहिँ वास्तवमा एकदम ब्युटिफुल, एकदमै राम्रो अनुवाद छ। र यो रोहनजीको चाहिँ ठुलो तपाईँको चाहिँ उपलब्धि हो यो किताब। र यो किताब चाहिँ अब संसारभरि नै धेरै राम्रो बेचिराखेको किताब। र फेरि सबभन्दा ठुलो सौभाग्य के भन्दाखेरि नेपालीमा कुनै पनि कविको चाहिँ वा कथाकारको पनि किताब चाहिँ हार्पर कोलिन्सले छापेको छैन। यो ठुलो प्रकाशन संस्था हो होइन, यसबाट छापिनु नै पनि एउटा उपलब्धि हो, यसबाट छापेको छ। र यो किताब चाहिँ बिचमा चाहिँ के भयो भने कलकत्ता बुक फेयर भयो नि, त्यहाँ एकजना चाहिँ कथाकार हुनुहुन्छ देविका मोक्तान, पहिलो जार भन्ने इन्द्रबहादुर राईको फिल्मको हिरोइन, उहाँले किताब किन्नुभएको छ, उहाँसँग मेरो राम्रो सम्बन्ध, अनि किताब राख्नुभयो फेसबुकमा। अनि मैले तल चाहिँ के लेखेँ भने मेरो कविता चाहिँ पाएर देविका मोक्तानजी खुसी हुनुभयो, तर रोहनजीलाई चाहिँ एकदमै कहीँ छुएछ। उहाँले चाहिँ के लेख्नुभयो भने यो अविनाशजीको किताब भनेर लेख्नुभयो। मैले आफ्नो गल्ती महसुस गरेँ, यो किताब मेरो मात्र होइन, यो किताबमा चाहिँ आधाभन्दा बढी कुरा चाहिँ रोहनजीको छ, आधाभन्दा कम मेरो छ। त्यसकारण यो रोहनजी र मेरो दुवैजनाको संयुक्त किताब हो र यो किताब चाहिँ उहाँको उपलब्धि हो, मेरो उपलब्धि होइन। र आज यो किताबमाथि यति राम्रो चर्चा गरिदिनु भयो, तपाईँहरू थोरै सङ्ख्यामा भए पनि एकदम यो क्रिम ग्यादरिङ हो, यति राम्रो किसिमले सुनिदिनु भयो, शान्त भएर सुनिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद, सगुनाजीलाई धन्यवाद। र यो प्रिय भाइ मोहित, मैले तपाईँको आज एउटा नयाँ रूप देखेँ, म चाहिँ आफै आश्चर्यचकित छु। मभन्दा 40 वर्ष पछाडि जन्मेको मान्छेले मेरै अगाडि मेरो कविताको यति सुन्दर व्याख्या गरिदिनु भयो। धेरै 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 धन्यवाद। Thank you.
आइपुग्नु भएको छ। मोहित, मेरो विचारमा चाहिँ कस्तो लाग्यो, मलाई सुन्दै जाँदा कस्तो लाग्यो भने यति ब्युटिफुल्ली होइन, जसरी रोहन छेत्रीले लेख्नु भएको छ, ट्रान्सलेसन कविता भनेको कुरा चाहिँ ट्रान्सलेट गर्नु बडो गाह्रो कुरा हो क्या। कविता विधा आफैमा हाइएस्ट फर्म अफ एक्सिलेन्स भनिन्छ।
होइन, त्यसलाई ट्रान्सलेसन गर्ने भन्दाखेरि पनि नाम चलेका अङ्ग्रेजीका प्रोफेसरहरूले ट्रान्सलेसन गरेको ऊहरू पनि देखाएको छ। मञ्जुश्री थापाकै ट्रान्सलेसनहरू पनि मैले पनि केही चाहिँ पढाएको थिएँ केही समय नेपाल स्टडिज मार्फत। कुनै ट्रान्सलेसन्स एकदम राम्रा छन्, कुनै चाहिँ ठिक ठिकै मिडियोकर ट्रान्सलेसन्सहरू नै छन् है। त्यो भावनाले चाहिँ यो किताबमाथि चाहिँ यति डिपली गएर चाहिँ स्ट्रक्चरदेखि लिएर चाहिँ त्यसमा युज हुने हुन्छ नि एलिटरेसनहरू सबै कुरा गऱ्यो भने त्यसरी चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि त्यति डिप लेभलमा गएर चाहिँ सबै कुरा गर्छु भने। मलाई एउटा कुराले चाहिँ झस्कायो सर यसमा, उसले त्यो झुसिल किरा भन्ने झुसिल किराको कुरा गर्दै गर्दा कायाकल्प भन्ने कवितामा त्यो लाइनले मलाई अलिकति झस्याङ्ग पार्यो कि, किनभने त्यो लाइनलाई चाहिँ एज अ होल कविता त्यसमा अलिकति फरक छ कि छैन मलाई थाहा छैन। ट्रान्सलेसनको लागि मलाई कसैले पठाएको थियो र मैले ट्रान्सलेसन गरेर पढाइदिएको थिएँ कि त्यो एक्ज्याक्ट त्यही लाइन नै हो जस्तो लाग्छ मलाई, किनभने म त्यो यो धेरै वर्ष अगाडिकै कुरा हो है। अनि यसरी पनि चोरी हुँदो रहेछ भने जस्तो चाहिँ मलाई महसुस भयो। असाध्यै राम्रो गरी आजको यो चाहिँ मलाई त भाइ भेरी प्राउड अफ you. अनि सरको कविता सङ्ग्रहमाथि गर्न पाएँ म, सरले पनि भन्नुभयो नि आइसोलेटेड रहनुहुन्छ भन्ने। अनि सरलाई चाहिँ चकटी बसमा 100जना राइटरमा चाहिँ हामीले लिएर आएका थियौँ, त्यतिखेर चाहिँ सर आइदिनु भयो, आज पनि यसरी आइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।